National League 2082. As a brand new day, we have come up with a brand new fixture, Nepal Police Club versus Church Boys United. र आजको प्री म्याचमा केही कुराकानी गर्न I have with me the assistant coach of Church Boys United here. So let's welcome him. Hello, welcome.
Thank you. नमस्ते।
नमस्ते। आज भने match number 46, Nepal Police versus Church Boys. So first of all, सबै हाम्रो फुटबल प्रेमीहरूको मनमा भएको क्वेसन, के कस्तो छ तयारी चर्च बोइजको, अहिले अवस्था कस्तो छ, क्लबको खेलाडीहरूको अवस्था कस्तो छ, how is the preparation going in general?
Overall सबै राम्रो भइरहेछ, हाम्रो प्रिपेरेसन पनि राम्रो भइरहेछ। अब डे बाई डे प्रोग्रेसन भइरहेछ टिमको। सो we are excited, हामी चाहिँ एक्साइटेड छौँ यो म्याचको लागि नै। हामी 3 पोइन्ट लिएर जान्छौँ भन्ने हाम्रो प्लान हो। Let's see, अब त्यो चाहिँ गेम हेरेर हुन्छ। पुलिस टिम पनि राम्रो टिम हो, विभागीय टिम हो, उनीहरूको चाहिँ लङ टर्मसँगै खेलिरहेको एउटा टिमवर्क राम्रो छ। हाम्रो पनि यसको मतलब हाम्रो टिम नराम्रो चाहिँ होइन, we are also very best. अब we will play for 3 points.
Okay, so अहिले if I'm not रङ भने यहाँहरूको पोजिसन टेबलमा सेभेन्थ पोजिसनमा छ भने अनि के अरे नेपाल पुलिसको चाहिँ 13th पोजिसनमा छ। सो यहाँले चाहिँ अपोजिसनलाई आज कसरी हेर्नु भइरहेको छ होइन, अनि कतिको त्यो कुराले कन्फिडेन्ट छ प्लेयर्सहरू कि अलिकति प्रेसर पनि छ, because to be on the top is a pressure in itself. So कतिको प्रेसर छ क्लबलाई आजको, यहाँले भनि नै हाल्नुभयो 3 पोइन्टलाई नै टार्गेट गर्दै हुनुहुन्छ भनेर होइन, सो कतिको प्रेसर छ, how important is this match लास्टमा डिटरमाइनिङ रूपमा चाहिँ, किनभने टेबल्स टर्न हुनसक्छ आजको यो रिजल्टले। So how important is today's match, how important is the 3 point for Church Boys right now?
हामीलाई एकदमै इम्पोर्टेन्टै छ यो म्याच, प्रेसर म्याच पनि हो, किनभने चर्च बोइज युनाइटेड चाहिँ अब टाइटलको लागि आएको हो। अब प्रिभियस दुईवटा म्याचहरू अलिकति बिग्रेको हुनाले हामी अन्डर प्रेसरै छौँ। सो हामीलाई जितको आवश्यकता छ। अब Police team they are also very good है, मैले अघि पनि भने हजुरलाई, they are set team, they played so many game together, so they have a good team work. अब हाम्रो पनि त्योभन्दा कम छैन, अनि हाम्रो फरेनर प्लेयरहरू पनि एकदमै राम्रो हुनुहुन्छ। अनि प्रिभियस गेममा जस्तै first match, second match, third match, अब प्रिभियसली हाम्रो प्रोग्रेस हुँदै गएको देखिरहेको छ। अब गोलहरू पनि नम्बर अफ गोलहरू हामीले राम्रो राम्रो हान्दै आएको छौँ। So let's hope we will win today, that's it.
Okay, so यहाँसँग थुप्रै कुराकानी गर्न त मन थियो, बट we are both अलिकति सर्ट अन टाइम। सो यहाँ चाहिँ अहिले ड्रेसिङ रुम जानुपर्ने भएकोले चाहिँ I be thank you so much for gracing us with your time. All the very best for today's match.
Thank you so much. Thank you.
So he was the assistant coach of Church Boys United. All the football lovers, today's match number 46. एकतर्फ हुनुहुन्छ विभागीय क्लब भने अर्कोतर्फ हुनुहुन्छ ए डिभिजन लिगको defending champion Church Boys United. As per me, I think Church Boys might come out looking very sharp and confident भने डिपार्टमेन्टल टिम हाम्रो पुलिस क्लबले चाहिँ अलिकति पेसेन्स राखेर धैर्यताको साथमा खेल्छ कि भन्ने मेरो प्रेडिक्सन अर लाइक मेरो कुरा हो भने यहाँहरूले के सोच्नु भइरहेको छ, आजको म्याच कस्तो टर्न आउट होला, कसको लागि आजको म्याच अलिकति फेभरेबल होला र कसको साइडमा आजको म्याच ढल्केला, who would be the one taking the 3 points or the match will be draw at 1-1. As unfortunately I do not have any team members here for the predictions, but your predictions is what counts. So predict who can win today's match भनेर र हामीलाई हेर्दै गर्नुहोस्, हामीलाई माया गर्दै गर्नुहोस् र watch us live at MSM Video. Until I will be seeing you definitely at the post match. Until then, stay tuned, stay connected.
मार्फत उपस्थित भइसकेका छौँ। एमएसएम भिडियो लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरू, यस एन्फा कम्प्लेक्स सातदोबाट ब्रान्ड न्यू डे र आज सिङ्गल किक अफ मात्र रहेको छ। यस सिङ्गल किक अफको लागि पुनः एकपटक स्वागत गर्न चाहन्छु म कमेन्ट्री बक्सबाट आशिष दाहाल यहाँहरू सम्पूर्णलाई। यस Extreme Energy Drink National League 2082 दुवै टिम हाई एन्डमा रहेको छ। पछिल्लो खेल दुवै टिमले जित दर्ता गरेको थियो। फकुल्नेको 2 गोल रह्यो, मिलन राईको 1 गोल रह्यो भने नेपाल पुलिस फुटबल क्लबको लागि पनि पहिलो जित निस्किएको थियो। पछिल्लो खेलमा 1-0 को त्यो न्यारो मार्जिनको भिक्ट्री सिल गर्दै टिम अघि बढेको थियो। अल नेपाल फुटबल एसोसिएसनको ब्यानर छाइसकेको छ। फुटबल युनाइट्स the वर्ल्डको ब्यानर पनि हामीले त्यहाँ देखेका थियौँ भने यहाँ रहनेछ दुवै टिमको परिचय, एकअर्का प्रति परिचय गर्दै दुवै टिमका खेलाडीहरू। अबको केही बेरमा हामीले स्टार्टिङ लाइनअप पाउनेछौँ। एक चेन्जेस हामीले कन्फर्म गर्न सक्छौँ चर्च बोइज युनाइटेडको लागि। प्रवेश कुँवरको जुन उपस्थिति रहेको थियो अघि ह्यान्डसेकमा हामीले नोटिस गरिसकेका छौँ। प्रवेश कुमार कुँवर फर्किएका छन् र आजका मुख्य रेफ्रीहरू रहेका छन् उमेश बिदारी रहनेछन् भने फर्स्ट लाइनरको रूपमा रहनेछन् किसन कन्हैया यादव, सेकेन्ड लाइनर रहनेछन् भने हरिश कार्की, फोर्थ अफिसियल रहनेछन् ज्ञानबहादुर मुक्तान, म्याच कमिसनर रहेका छन् शुभेन्द्र महत, लोकल जनरल कोअर्डिनेटर सन्त कुमार थापा मगर र लोकल मिडिया अफिसर रहेका छन् शैलेन्द्र अधिकारी। रेफ्रीको टिम रेडी रहेको छ। यो रहेको छ स्टार्टिङ 11। हामी सुरु गर्दैछौँ the home team Nepal Police Football Club. Satyadhan Chaudhary goalkeeper रहेका छन्। भक्तजङ खड्का, दशरथ गिरी कुनै चेन्जेस रहेको छैन। लेफ्ट ब्याकमा रहनेछन् सुनिल तामाङ, राइट ब्याक रहनेछन् निरज खड्का, रामचन्द्र वाजी र जन विष्टको दुई डिफेन्सिभ पेयर हामीले पाउनेछौँ भने अट्याकमा रहनेछन् धीरेन्द्र बहादुर शाह जो लेफ्ट विङ्गर रहेका छन् र कुनै गोल गर्न भने उनको लागि त्यो अवेट बनिरहेको छ। Through out the fixture impressive रहेका छन्। सञ्जीव लामा रहनेछन् सेकेन्ड सेन्टर फरवर्डको रूपमा पनि विजय उरन जो हाई फ्लाइङ फ्लाई रहेको छ उनको रोल र भूमिका, र मनिष सेदाई सेलो सेन्टर फरवर्डको रूपमा रहनेछन्। Happy belated birthday to the head coach of Nepal Police Football Club Chet Kumar Ghimire. हिजो रहेको थियो उनको जन्मदिन र यो रहनेछ चर्च बोइज युनाइटेडको स्टार्टिङ 11। वान चेन्जेस, प्रवेश कुँवर आएका छन्, मैदान प्रवेश गरेका छन्। सर्ज डिका रहेका छन् अर्का उनका सेन्टर ब्याक पेयर मनोज राई र अभिषेक लामाको हामीले फुल ब्याक पेयरिङ देख्नेछौँ भने रोहन कार्की नम्बर 6 पोजिसनमा रहनेछन्। एरिक विष्ट, दिपेश गुरुङ सिडिएममा रहनेछन् भने लेफ्ट विङ्गरको रूपमा रहनेछन् अभियामी फकुल्ने, राइट विङ्गर रहनेछन् रिचर्ड विल्सन र मिलन राई। एक चेन्जेस रह्यो चर्च बोइज युनाइटेडको लागि। पछिल्लो खेलबाट हामीले हेर्छौँ भने शानदार जित दर्ता गर्न सफल बनेको थियो। विशाल केसीको हिरोइक सेभ रहँदा रहँदै पनि त्यहाँनिर। र यो रहेको छ अङ्क तालिका। प्लानिङ बोइज युनाइटेड 6 खेलमा तपाईँको 4 जित 1 ड्र सहित 13 अङ्कको साथ गोल डिफरेन्सको आधारमा र गोल फरको आधारमा पहिलो स्थानमा रहेको छ भने पछाडि रहेको छ न्यु रोड टिम 13 पोइन्ट रहेको छ 6 खेलमा। एक त्यो इनोग्रेसन गेम रहेको थियो, ओपनिङ सेरेमनीको गेम, जहाँ मचिन्द्रको विरुद्धमा हार्न पुगेको थियो। त्यसपछि पनि एपिएफ रहेछ र आज अब रहेको छ नम्बर 7 चर्च बोइज युनाइटेड जो 7 अङ्कमा रहेको छ र त्यसै गरी 13औँ नम्बरमा नेपाल पुलिस फुटबल क्लब जो पछिल्लो खेलमा पहिलो जित दर्ता गर्न सफल बनेको थियो भने चर्च बोइज युनाइटेडको लागि पनि पछिल्लो खेल सन्तोषजनक रहेको थियो। 13 versus 7 को यो ब्याटल एन्फा कम्प्लेक्स सातदोबाटोबाट हामी प्रत्यक्ष प्रसारण लिएर आइसकेका छौँ। MSM video live tune in गरिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरूलाई अबको केही बेरमै आजका मुख्य रेफ्री उमेश बिदारीको विसलसँगै यो खेलको किक अफ रहनेछ। म्याच नम्बर 46 भोलि 2 खेल रहनेछ। त्यसपछि हामी 2 हप्ताको विश्राममा जानेछौँ। त्यो ग्याप रहनेछ मफसलका प्रतियोगिताको लागि, त्यो विन्डो छोडिएको छ। यदि तपाईँ काठमाडौँभन्दा बाहिरबाट पनि हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ भने सायद हजुरको नजिकै सहरमा मफसलका प्रतियोगिताहरू रहन सक्छ। त्यहाँ पनि गएर तपाईँले यस 14 ए डिभिजन लिगका टिम, 13 ए डिभिजन लिगका टिम र सँगसँगै 4 प्रेसिडेन्सियल कपबाट आएका टिमका त्यो उपस्थितिलाई निहाल्न सक्नुहुन्छ नजिकबाट, जुन हामीले त्यो प्रिभिलेज बनेको छ कमेन्ट्री बक्सबाट डे इन डे आउट गेमको जुन डिस्क्राइब गरिरहेका छौँ। Thoroughly enjoyed so far. Match number 46, here we go. Church Boys युनाइटेडले kick off गर्नेछ। मिलन राईको रह्यो फर्स्ट टच यो म्याचमा। दिपेश गुरुङ र पहिलो लास्ट टाइमको फिक्सर्स यदि हामीले हेर्छौँ भने दशरथ स्टेडियमको लेट फिक्सर रहेको थियो, 6:30 किक अफ रहेको थियो। फकुलने उत्कृष्ट रह्यो। यहाँ पनि फकुलले फर्स्ट इन्स्टेन्समै चुक्न पुगेका छन्। सञ्जीव लामा ड्रिफ्ट गरेका छन् धीरेन्द्रको लागि। धीरेन्द्र आज लेफ्ट विङ्गरको रूपमा रहेछन्, क्रस रहेको छ तर प्रमिजय रहनेछन्। प्रमिजयको लागि कुनै खतरा रहेन। प्रमिजयको जतार दीप कार्की टिममा फर्किएका छन्, यद्यपि प्रमिजयलाई कन्टिन्यू गराएका छन् हेड कोच सुमन श्रेष्ठ। यो रिप्लेमा हेर्न सक्छौँ धीरेन्द्रको क्रस रहेको थियो, कुनै खतरा रहेन। आइकनिक हेयरस्टाइल रहेको छ प्रमिजय गच्छदार।
सो फार इम्प्रेसिभ रहेको छ प्रमिजको लागि पनि यस Extreme Energy Drink National League 2082 को समीकरण। दुवै टिम पछिल्लो खेल जित दर्ता गरेर आएको छ, त्यही बुस्ट रहेको छ दुवै टिमको मोरल हाई रहेको छ। Church Boys United defending champion A division लिगको लागि। एरिक विष्ट कप्तान गएका छन्, पहिलो कर्नर पनि अन गरिसकेको छ टिमले। एरिकको डेलिभरी रहनेछ। फार पोस्टमा व्हाइट जर्सीहरूको बाहुल्यता रहेको छ सर्च डिका, त्यसमध्ये एक रिचर्ड विल्सन the foreign कोटाका रहेका छन् दुई खेलाडी। अर्लियन रहेको थियो यहाँ फकुल्नेको इनिसियल हेडर रह्यो, सोचे अनुरूपको डिरेक्सन दिएन, कुनै गाइड गरेका छन्। मनिष सेराई चेस गर्दै कुनै चान्स लिन चाहेनन्। प्रवेश फकुनले। अर्लियन मोमेन्ट बनिरहेको छ दुवै टिमको लागि, तर फेरि पनि डिस्पोजेस रहन पुग्यो, त्यो इन्टरसेप्सन रहन पुग्यो मनिष सेडाईको। निरज सुनिल तामाङ रहेका थिए नेपाल पुलिस क्लबका लेफ्ट ब्याक। पोजिसन लिज गर्न पुगेको छ चर्च बोइजको टिम, रिगेन गर्नेछन्, मोमेन्टमा रहेको छ। सुनिल फेरि पनि इन्टरसेप्ट गर्दै कटआउट गरेको थियो, केही हेभी रहन पुग्यो। शत्रुधन कुनै चान्स लिन चाहेनन्। अर्ली ब्लू रहन सक्थ्यो नेपाल पुलिस क्लबको लागि। सुनिलको सोचे अनुरूपको ब्याक पास रहेन, त्यहीँबाट बिल्डअप गर्ने मौका रहेको छ। दिपेश, रिचर्ड विल्सन, अभिषेकको क्रस कटआउट गर्दै रामचन्द्र वाजी कप्तान हुन् नेपाल पुलिस फुटबल क्लबका। सर्च दिका, सर्चको यो लङ डायगोनल बल रहेको छ। फकुनले टार्गेट म्यानको रूपमा रहेका थिए, त्यहाँ ड्युटी रहेको छ निरज खड्काको, निष्क्रिय पार्नुपर्ने छ, तर बल कन्ट्रोल अलाइभमा राखेका छन् फकुनले। यसपटक पनि बचाउन असमर्थ रहे, गोल किक रहनेछ। अर्ली अन हाई प्रेसर रह्यो चर्च बोइज युनाइटेडको, थ्रो इन रहनेछ। इनिसियली नै बल बाइलाइन क्रस गरिसकेको थियो, फकुनलेको अटेम्प्ट रहेका थिए प्लेलाई अलाइभ राख्ने, तर फेरि पनि पोजिसन गुमाइसकेको छ Nepal Police Football Club. Church Boys United कुन मोमेन्टम, कुन रुट म्यापमा यी दुवै टिम जान चाहन्छ त? नेपाल पुलिस फुटबल क्लब पछिल्लो खेलमा अर्ली अन गोल लिड लिएसँगै होल्डमा राखेको थियो आफ्नो विपक्षी टिमलाई। डिफेन्सिभ सेप उत्कृष्ट रहेको थियो टिमको लागि। दशरथ गिरी बनेका थिए प्लेयर अफ the match पछिल्लो खेलका। यसै मैदानमा रहेको थियो नेपाल पुलिस फुटबल क्लबको लागि त्यो फिक्स। प्रवेश फिट गरेका छन् मनोजको लागि। Eric, slightly Eric number 6 पोजिसनमा। स्टार्टिङमा हामीले रोहनलाई त्यो पोजिसनमा देखेका थियौँ, तर अहिले जुन रूपमा टिम अघि बढिरहेको छ एरिक नम्बर 6 पोजिसनमा रहेका छन्, रोहन जानेछन् slightly upper part of the पिचमा। पछिल्लो खेलमा त्यो स्विच देखिरहेका थियौँ एरिक विष्ट, दिपेश गुरुङ र जब रोहन कार्कीको यो ट्रायो बनेको छ टिमको लागि। सर्च डिका, प्रवेश केही डिप डाउन आएका छन् फकुनले। एरिक फिट गर्न चाहन्छन्। फर्स्ट टाइम बल त जितेका थिए फकुनले, सेकेन्ड अटेम्प्ट पनि इन्टरसेप्ट रहन पुग्यो मनिष सेडाई। रन लिएर जानु परेको थियो मिलन राई। राम्रो बल सेटअप राइट साइडमा रहनेछ रिचर्ड विल्सन, तर बलले बाजी मारेको छ, गोल किक रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। शत्रुघ्न फर्मिडेबल रहे पछिल्लो खेलमा, क्लिन सिट रह्यो उनको नाममा। शत्रुघ्नको यो लङ बल, धीरेन्द्र रहेका थिए, कम्पिट गरेका थिए अभिषेकको विरुद्धमा। धीरेन्द्रको टच रहन पुग्यो, थ्रो इन रहनेछ चर्च बोइज युनाइटेडको लागि। अभिषेक, रिचर्ड चेस्ट ट्र्यापको जुन मौका रहन सक्थ्यो, सुनिल तामाङ लुज गर्न पुगे, अभिषेक राम्ररी लिफ्ट गरेका त छन्। सुनिल फेरि पनि हेडरमा, दिपेश गुरुङ, उनको त्यो अटेम्प्ट केही हेभी बन्दै सुनिल तामाङको लागि थ्रो इनको मौका। धीरेन्द्र ब्याटलिङ आउट अभिषेकको विरुद्धमा। दिपेश, एरिक, मनोज, फकुनले, एरिक, राम्रो कम्बिनेसन प्ले, मनोजको यो अर्ली बल फर्स्ट टाइम क्रसको अटेम्प्ट रहेको थियो, कटआउट गर्दै ब्याकलाइनर्स दुवै फ्ल्याङ्कबाट एक्सप्लोइटको त्यो सम्भावनालाई जाँचिरहेको छ चर्च बोइज युनाइटेडको टिम। पछिल्लो खेल यदि हेर्छौँ भने निकै डिसपोइन्टिङ रहन पुगेको थियो। पहिलो हाफ जुन रूपमा सकिएको थियो क्लिनिक्यालिटीमा चुक्न पुगेको थियो टिम। सेकेन्ड हाफमा फकुनलेको इन्डिभिजुअल ब्रिलियन्सले कमब्याक त बनाएको थियो टिमलाई। यहाँ सेट पिस रहनेछ, फकुनले फाउल हुन पुगेका छन्। एरिक बिष्टको लागि यो प्रमिसिङ स्पेस रहेको छ, आर्क गर्नेछन् उनले। रिप्लेमा हेर्न सक्छौँ, फकुनले गएका थिए, फर्स्ट टाइम बल जितेका पनि थिए र त्यहाँ सञ्जीव लेट रहन पुग्यो उनको च्यालेन्ज। रोहन रहेका छन् यसपटक, दिपेश र रोहन छोटो कम्युनिकेसन सकिएको छ, रोहन आइ गरिरहेका छन्। Not the usual side Church Boys युनाइटेडको लागि। रमेश बिदारी कमान्ड गरिरहेका छन्। रोहन कार्कीको यो सेट पिस र हेभी रहन पुग्यो, डिरेक्सनमा चुक्न पुग्यो, पावर रहेको थियो तर उचाइ निकै, फलस्वरूप यो गोल किक रहनेछ। शत्रुघ्न चौधरीको कुनै खतरा रहेन त अटेम्प्ट क्रसिङ अटेम्प्टको लागि पनि जान सक्थे रोहन कार्की, यद्यपि उनले सोलो गोलको लागि त्यो अप्सन सोचेका छन्, क्यापेबल रहेका छन्। It's not that he can't. Early on domination चलिरहेको छ चर्च बोइज युनाइटेडको। धीरेन्द्र यसपटक कन्ट्रोल त बनाएका छन् तर सोचे अनुरूपको कन्ट्रोल रहन सकेन। थ्रो इन त रहनेछ टिमको लागि। रिचर्ड विल्सन कुनै चान्स लिन चाहेनन्। सुनिल केही डिले गरे थ्रो इनको लागि, पोजिसन लुज गर्न पुगेको छ। जन बिष्ट वेट गरिरहेका छन्, हेरिरहेका थिए, स्पेस त पाएका छन्, डेलिभरी पनि रहेको छ। भक्तजङ खड्का, निरज, दशरथ, जन रहेका थिए। पास रहेको थियो, सोचे अनुरूपको टाइमिङ रहन सकेन। थ्रो इन त रहने नै छ चर्च बोइज युनाइटेडको लागि। अभिषेक ब्याकफिट गर्न चाहन्थे दिपेशको लागि, कटआउट रहन पुग्यो। केही डिप डाउन लो ब्लकमा केन्द्रित रहेको छ नेपाल पुलिस फुटबल क्लबको साइड। काउन्टर ट्रान्जिसनमा यदि हामीले धीरेन्द्रको पेसको कुरा गर्छौँ भने विजय उरन रहेका छन्, राइट विङ्गर, निकै नै इम्प्रेस पारेका छन्। पर्सनली मेरो लागि जति पनि मैले खेल त्यो कमेन्टेट गर्ने मौका पाएको छु नेपाल पुलिस फुटबल क्लबको लागि, Vijay Uran has always been involved. Eric फ्ल्याङ्कमा रहनेछ फकुनले, फकुनले जितेका पनि छन्। क्रस अटेम्प्ट रहेको छ, निकै उचाइ लिएको छ यो डेलिभरीले। मिलन राईको फर्स्ट हेडर रह्यो। रामचन्द्र वाजी प्रवेश, अनइभन बाउन्स, क्यालकुलेसनमा चुक्न पुगेका थिए प्रवेश, तर रेस्क्यु गरेका छन्, रिकभर गरेका छन् पोजिसन। काउन्टर ट्रान्जिसनमा को लागि मौका रहन सक्थ्यो नेपाल पुलिस फुटबल क्लबको लागि। सर्जदिका अभिषेक, रोहन, रामचन्द्र वाजी, निरज, जनको निमित्त पास सफ्ट रहन पुग्यो, कटआउट गर्दै दिपेश, मिलन, फकुनले फर्स्ट टाइम टच सोचे अनुरूपको रहन सकेन, कन्ट्रोल रहन सकेन फकुनलेको लागि। विथ the run कन्ट्रोलमा गएका थिए उनी। र यो राम्रो बल विजय उरनको लागि, विजय उरन फार राइटबाट मनिष दाईले रन त बनाइसकेका छन्, के क्रसको लागि मौका रहन सक्छ त? विजयको यो क्रस फाइनल टच रहेको थियो सर्ज डिकाको। प्रमिजय गच्छदार केही कन्फ्युजनमा रहन पुगे र कन्क्लुसिभ टच पनि उनकै रह्यो। अन्तिममा त्यो सेभ रहन पुगेको थियो। कमिट गरिसकेका थिए विजय गच्छदार, प्रमिजय गच्छदार। विजय उरनको क्रस रहेको थियो। सञ्जीव पहिलो कर्नर रह्यो नेपाल पुलिस फुटबल क्लबको लागि यस फिक्चरमा। Set piece might be the key Nepal Police Football क्लबको लागि यस खेलमा डेडलक ब्रेकरको रूपमा रहन सक्छ। आजका लाइनर टु हरिश कार्की कमान्ड त गरिरहेका छन्, मुख्य रेफ्रीलाई त्यो अपिल गरिरहेका छन्। आजका मुख्य रेफ्री रहेका छन् उमेश बिदारी। घम्सा घम्सी maybe is spotting that. फकुनले Milan flat रहन पुग्यो, केही धेरै समय लिन पुगे मिलन। ट्रान्जिसनमा क्लियर कट चान्सेस बन्न सक्थे यदि अर्ली बल रिलिज रहन सक्थ्यो भने। वेटेड डेलिभरी रह्यो, इन्टरसेप्सन रहन पुग्यो। सर्ज डिका अनवान्टेड सिचुएसन रह्यो। पछिल्लो जुन कर्नर किक विन गरेको थियो नेपाल पुलिस फुटबल क्लबले, सर्ज डिका सोचे अनुरूपको त्यो टचेस रहन सकेको थिएन। यसपटक पनि सञ्जीव लामा ग्लोरीको लागि गएका थिए, सिधै सर्ज डिकाको ढाडमा लाग्न पुगेको थियो, ब्लक रहेको छ। मनोज एरिक पुनः एकपटक मनोज अलाइभ राखेका छन् प्लेलाई, तर राम जानेछन् त्यहाँ, रिज्युम पनि गर्नेछन् त्यो सर्भिस रामचन्द्र वाजी। दशरथ गिरी सोचे अनुरूपको डायगोनल बल रहन सकेन धीरेन्द्र। इम्प्रेसिभ रह्यो धीरेन्द्रको लागि। पछिल्लो संस्करणको बी डिभिजन संस्करण सरस्वती क्लबबाट खेलेका थिए, हेडलाइन क्रिएटर बनेका थिए Dhirendra Bahadur Shah. Extreme energy drink national league 2082मा उनको गोललाई अवेट गरिरहेका छन् सम्पूर्ण घरेलु दर्शकहरू। प्रमिसिङ प्लेयर हुन्, प्रमिसिङ सेन्टर फरवार्ड, यद्यपि विङ्गरको रूपमा जुन कमिटमेन्ट रहेको छ on and off the pitch जुन कुरा रहेको छ नेपाल पुलिस फुटबल क्लबको बेन्चसँग, they are very much impressed with his work ethics. It's time of settlement, confidence. नयाँ क्लब धीरेन्द्रको लागि। फकुलले एक्सलेन्ट फुटवर्क बिट गरेका छन् 5 खेलाडीलाई। यो सेटअपमा जानेको मौका रहेको थियो एरिकलाई, मेबी एन्टिसिपेट गरेका थिएन एरिकले, उनले सोचेका थिए उनी ग्लोरीको लागि जान सक्थे, त्यहाँ स्पेस पनि बनेको थियो। ल्याक अफ फोकस समटाइम्स जुन बल विन गरेका थिए and it definitely look like फकुनले जान सक्थे, 5 प्लेयर त बिट गरिसकेका थिए। थ्रो इन निरज खड्का रहेका छन् नेपाल पुलिस फुटबल क्लबको लागि। सञ्जीवको लागि एटेम्प्टेड थ्रो इन कटआउट रहेको छ, प्ले अन रहेको छ उमेश बिदारी। जनको यो क्रस र फम्बल रहन सक्छ विजय प्रमिजय विरुद्धमा फल गर्न पुगेका छन् धीरेन्द्र। कटआउट रह्यो, जन विष्ट उपस्थित रहेका थिए मिडफिल्डमा। यसपटक पनि रामचन्द्र वाजी हेभी रहन सक्छ यो बल धीरेन्द्रको निमित्त रहेको थियो। यो गोल किक रहनेछ, हेभी रह्यो तर राम्रो फाइन्ड रह्यो रामचन्द्र वाजीको। स्लाइटली न्यारो डाउन रहन पुगेको थियो। धीरेन्द्र केही वाइडर रनमा रहेका थिए र हेभी पनि रहेको थियो। पास सर्च कुनै चान्स लिन चाहेनन् सुनिल।
एरिक चेस्ट ट्र्याप रह्यो, कन्ट्रोल रह्यो। अभिषेक पुनः एकपटक एरिक ब्याकफिट रहन चाहन्थे। एरिक सर्जटिका फेरि पनि कुनै चान्स लिन चाहेनन्, तर यसपटक पनि राम्रो फाइन्ड रह्यो। दिपेश गुरुङ, मिलन राई आउटसाइड बलको अटेम्प्ट, डिसपोइन्टेड रहेका छन् मिलन। पछिल्लो खेलमा गोल त गरेका थिए आफ्नो टिमको लागि, त्यो मोटिभेसन रहेको छ उनको लागि। Similar attempt Nepal Police Football क्लबको। सञ्जीव निकै डिप रहेका छन्। धीरेन्द्र अटेम्पको लागि गएका थिए। दिपेश, रामचन्द्र वाजी कटआउट गर्दै इन्टरसेप्सन रह्यो। मनिष सेडाई, राम सिमिलर पोजिसनमा केही समय अगाडि उनको डेलिभरी रहेको थियो। यसपटक फाइन्ड त गरेको छ धीरेन्द्र, तर धीरेन्द्रको विरुद्धमा रेज हुनेछ अफसाइड फ्ल्याग। आजका लाइन टु हरिश कार्की सचेत रहे, अवेर रहे र कुनै चान्स लिन पुनः एकपटक चाहेनन्। दशरथ गिरी सेन्टर ब्याक, राम्रो क्लियरेन्स रह्यो। एरिक फ्ल्याङ्कमा फकुलले फर्स्ट बल जितेका पनि छन्। राम्रो ड्रिब्लिङको प्रयास रहेको छ। दिपेश, रिचर्ड विल्सन र सुनिल रहे त्यहाँ, बचाएका छन् त्यो अट्याकलाई। सुनिल तामाङ टाइम लिन चाहे रिचर्ड विल्सन, यो रिप्लेमा हेर्न सक्छौँ। यो एक्सलेन्ट ड्रिब्लर जितेका थिए पहिलो अटेम्प्ट, त्यसपछि डिफ्लेक्सन रहन पुग्यो, सबैजना सरप्राइज लिन पुगे। रिचर्ड विल्सन चेस्ट ट्र्यापसँगै अघि बढाएर लास्ट गर्न चाहन्थे भलीमा, सुनिल तामाङ रहे र लास्ट टच रिचर्ड विल्सनकै रहेका छन्। यो कर्नर रहने छैन, जुन इन्स्टेन्ट लुक रहेको थियो हामीलाई, जुन पाएको थिएँ मैले angle, it look like Sunil had crossed र खतरा टरेको छ। अभिषेक डिरेक्सन गुमाउन पुगे, हेडर अटेम्पको लागि गएका थिए मनिष सेडाई टर्नसँगै रिचर्ड विल्सन कभर गर्न चाहन्थे, रिकभर गर्न चाहन्थे त्यो पोजिसनलाई। जन बिष्ट, विजय सफ्ट रहे तापनि रामले कन्ट्रोलमा राख्नेछन्। जन बिष्ट पुनः एकपटक लिफ्टेड बल धीरेन्द्रको लागि, अभिषेकको हेडर रह्यो। सुनिल लिफ्ट गर्न चाहन्थे, एरिक क्लियर गरिदिनेछन्। Eric Bista, some flair, some momentum Nepal Police Football क्लबको लागि। त्यो अग्रेसमा गइरहेको छ टिम, जुन सन्तुलन चर्च बोइज युनाइटेडको लागि रहेको थियो इनिसियल फेजमा, पोजिसनमा अपोजिसन हाफमा धेरै प्ले रहेको थियो चर्च बोइज युनाइटेडको लागि। त्यसपछि पनि क्विक ट्रान्जिसनमा नेपाल पुलिस फुटबल क्लब केही अग्रेस गरिरहेको छ। सञ्जीव लामा अलाइभ राख्न सकेनन्, चेस्ट ट्र्यापको टेम्प रहेको थियो। रोहन फेरि पनि त्यो पास एन्टिसिपेट गरेका थिएनन् रोहन र रिकभर गरेका छन्। जुन पोजिसनमा उनले थ्रो इन कन्सिड गर्नु पुगेका थिए त्यहीँबाट रिकभर गरेका छन् टिमको लागि। र यो पेन्डुलम थ्रो इनमा पनि हामीले फार एन्डमा देखिरहेका छौँ। चेतन कुमार घिमिरे नेपाल पुलिस क्लबको just in front of dugout यो ड्रामा चलिरहेको छ। एरिक बेस्टा ट्रान्जिसनको लागि मौका रहेको छ। एरिकले फेरि पनि फकुल्लेको एङ्गल नै रुचाएका छन् सर्भिसको लागि। फर्स्ट ड्रिबल जितेका छन् पुनः एकपटक र निरज फल कमिट गर्न पुगेका छन्। कपल अफ ओकेजन रह्यो जहाँ फकुल्लेले फर्स्ट टाइम ड्रिबलमा बाजी मारिरहेका छन् निरजको विरुद्धमा। स्टार्च रहेको छ, सुपिरियर रहेको छ चर्च बोइज युनाइटेड, 63% रहेको छ पनि हामीले हेर्न सक्छौँ। कर्नर्स एक एक रहेको छ। अफसाइड केही समय अगाडि धीरेन्द्रको विरुद्धमा रहेको थियो, कुनै पनि कार्ड रहेको छैन। फल्स थ्रो इन हेर्न सक्छौँ 6 र 8। रोहन सिमिलर पोजिसनमा करिब करिब 8औं मिनटमा, खेलको 8औं 9औं मिनटमा उनले त्यो पाएका थिए। हेभी रहन पुग्यो, कुनै खतरा रहेको थिएन शत्रुघ्नको लागि। चान्स लिनेछन् या जानेछन् असिस्टको लागि रोहन कार्की। सर्जटीका फार एन्डमा अभिषेक लामा रहेका छन्, जुन मैले एङ्गल पाइरहेको छु र यहाँ रोहन अवेट गरिरहेका छन्। रोहनको यो सेट पिस डेलिभरीको लागि गएका छन्, अभिषेक लामा रहेका छन्, फर्स्ट हेडर जितेका छन् तर निकै नै वाइड एङ्गलबाट रह्यो, कुनै प्रिसिसन रहेन। दिपेश गुरुङ, रामचन्द्र वाजी कन्ट्रोलमा राखेका छन् प्लेलाई, पोजिसन रिकभरसँगै लन्च गरेका छन्, तर यहाँ मनिष सेदाई टचमा चुक्न पुगे। लाइट अपिल त रहेको थियो चर्च बोइज युनाइटेडको साइडबाट, कन्भिन्सिङ रहेको थिएन। सफ्ट मान्न सक्थ्यौँ यदि विसल ब्लो रहन सक्थ्यो भने। र भेरी फ्यु ओकेजनमा मात्र सिमिलर सर्ट अफ एङ्गलमा हामीले त्यो पेनाल्टीको लागि विसल बजेको पाएका छौँ। एक्सलेन्ट स्टिल रह्यो दशरथ गिरी, अग्ला कदका centre back Nepal police football क्लबका। सञ्जीव स्लाइडिङ च्यालेन्जको लागि कमिट गरेका थिए। विजय, सञ्जीव, विजय, मनोज राई स्टिल गरेका छन् पोजिसन। फकुनले यो अफसाइड फ्ल्याग रेज रहेको छ फकुनलेको विरुद्धमा। पहिलो अफसाइड कल रह्यो चर्च बोइज युनाइटेडको विरुद्धमा। स्लोली टेम्पो खेलको बनिरहेको छ, तर क्लिनिक्यालिटी जुन मिडवे पासेसहरूको जुन हामीले अपेक्षा राखेका थियौँ त्यसमा दुवै टिमले एकअर्कालाई डिनाइ गरिरहेको छ। धीरेन्द्र फर्स्ट टाइम बल जितेका छन्। धीरेन्द्र अझै पनि क्रसको लागि गएका छन्, एङ्गल बन्न सक्थ्यो, लिफ्ट गरेका छन्। विजय उरनको यो अटेम्प्ट क्रस बारमा लाग्न पुगेको छ। हेडर अटेम्प्ट रह्यो Vijay Uran, slightest of the deflection हामीले यो एङ्गलमा पाएका थियौँ। धीरेन्द्र राम्रो स्टिल गरे, राम्रो बचाए, अलाइभ राखे, अनसेल्फिस प्ले रह्यो। त्यसपछि second ball attempt, first time attempt, Manoj Rai completely beat रहन पुगे। विजय उरन डाइरेक्सनमा स्लाइटली चुक्न पुगे, यद्यपि अफ टार्गेट सर्ट रहनेछ, क्रस बारमा लाग्न पुग्यो। प्रमित गच्छाधर रिलिभ रहनेछन्। धीरेन्द्र राम्रो इन्भल्भमेन्ट रह्यो। फार एन्डमा रहेको विजय, यदि हामी विजयको उचाइको कुरा गर्छौँ भने यो कम्पेयर पनि गर्न सक्छौँ। मनोज र विजय फ्रेममा रहेका छन् फार साइडमा। जुन लुप रहेको थियो, स्लाइटेस्ट अफ the डिफ्लेक्सनले त्यहाँ सरप्राइज रहन पुगेको थियो Manoj Rai. Richard Wilson header जितेका छन्, तर फेरि पनि दशरथ रहे त्यहाँ। फकुनले यसपटक एरिक विष्ट, फकुनले मिडवे थ्रुमा दिपेशको लागि फर्स्ट टाइम अप्रोच रहेको थियो। अभिषेक, दिपेश गुरुङ र उनको विरुद्धमा फल कमिट रहनेछ। दशरथ गिरी या जन विष्ट रहेका थिए। रिप्लेमा हेर्न सक्छौँ, यस क्लियरली कट जन विष्ट, तर अपोलोजी पनि मागेका थिए। रोहन कार्की फरक एङ्गल रहनेछ अपोजिट साइडबाट। यो एङ्गलमा हेर्छौँ भने हामीले यो पुनः एकपटक हेर्न सक्छौँ, जुन अटेम्प्टको लागि चेस्ट ट्र्याप रह्यो, त्यसपछि त्यो चेस्ट ट्र्याप हेभी रहन पुगेको थियो र त्यसपछि रामचन्द्रको स्टिल रह्यो। रोहन सेकेन्ड बारमा रहेको डेलिभरी कटआउट गर्दै नेपाल पुलिस फुटबल क्लब। विजय उनले पनि फर्स्ट टाइम फिट गरेका छन्। सञ्जीव लामा ड्रिब्लिङ क्यापेबिलिटी राखेका छन् सञ्जीव, तर यसपटक भने डिनाइ गरेका छन् प्रवेश कुवर। वाचफुल रहे प्रवेश। जन विष्ट फेरि पनि लङ बल रहेको छ। धीरेन्द्र सर्टको लागि जाने मौका पनि रहेको थियो, तर टाइम लिन पुगे। रामचन्द्र वाजी अझै पनि रहेका छन्, स्पेस बनाउन खोजिरहेका छन्। राम टर्न लिनेछन्। जन विष्ट फेरि पनि रामचन्द्र वाजी, एरिक विष्ट सन्तुलित भएर कमिट गरिरहेका छन्। थाहा छ उनलाई उनको आवश्यकता टिमको लागि। व्हाइट जर्सीलाई यो राम्रो स्टिल फकुनलेको राम्रो बल रह्यो रिचर्ड विल्सनको लागि। रिचर्ड विल्सन, दिपेशको क्रस इन्टरभिन रह्यो दशरथ गिरीको र यो कर्नर रहनेछ। For some time it look like त्यो नियर पोस्टको लागि जाँदै थियो, शत्रुघ्न डाइभ पनि लगाएका थिए, लास्ट मोमेन्टमा उनले विथड्र गरेका थिए। यद्यपि कर्नर रहनेछ यो चर्च बोइज युनाइटेडको लागि। राम्रो स्टिल रह्यो चर्च बोइज युनाइटेडको मिडफिल्डबाट।
फाकुनले फिट गरेका थिए रिचर्ड विल्सन। राम्रो लिङ्कअप प्ले रह्यो त्यहाँ, कम्बिनेसन प्लेको केही इन्स्टेन्स हामीले पाएका छौँ अपोजिसन बक्सेसमा। पहिलो ओकेजन रह्यो यो खेलमा जहाँ दुई खेलाडी कम्बाइन्ड रहेका थिए। त्यसको यो क्रस अटेम्प्ट डिनाइ गरेको थियो दशरथ गिरी, त्यहाँबाट रहेको छ कर्नर किक, एरिकको यो कर्नर फेरि पनि हाफ क्लियरेन्स रह्यो। दिपेश गुरुङ फर्स्ट टाइम सर्टको लागि जान सक्थे तर सञ्जीव उनको विरुद्धमा विसल ब्लो रहनेछ। उमेश बिदारी वाचफुल रहेका थिए, उमेशको जुन पोजिसन रहेको थियो यो रिप्लेमा हेर्न सक्छौँ। फर्स्ट टाइम सोचे अनुरूपको हेडर रहेन, त्यसपछि पनि जुन हात उनले लगाएका थिए यस र रेफ्रीको पोजिसन पनि हेर्न सक्छौँ हामीले, right in front of Umesh Budari जो आजका मुख्य रेफ्री हुन्। केही न्यारो एङ्गल बन्यो, क्लोज रेन्ज रहनेछ र यसपटक के एरिक बिष्ट रहनेछन् त त्यो कम्युनिकेसनमा। जोइन्ट कमिटी चलिरहेको छ त्यहाँ, जोइन्ट मिटिङ र सकिएको छ। कप्तान एरिक बिष्ट लिड गरिरहेका छन्। चार खेलाडी मध्ये रोहन डिप डाउन रहेको छ, एरिक इसारा गरिरहेका छन्। मिलन, एरिक, रोहन, दिपेश र मनोजले पनि जोइन इन गरेका छन्। यो something unique from the training drill या डाइरेक्ट अटेम्प्ट जानेछन् दिपेश। दिपेश गएका छन् डाइरेक्ट अटेम्प्ट, तर फेरि पनि उचाइ धेरै रहन पुग्यो। जोइन्ट मिटिङले दिएको छ goal kick. Something unique commentary बक्समा त्यो अपेक्षा रहेको थियो जुन रूपमा लिड गरेका थिए कप्तान एरिक बिष्टले। Or maybe they didn't want to commit white jersey. Counter ट्रान्जिसनमा back to back मौका बनेको छ नेपाल पुलिस फुटबल क्लबको लागि। यसपटक पुनः एकपटक रामचन्द्र वाजे, धीरेन्द्र फेरि पनि फर्स्ट टाइम ड्रिबल जितेका छन् सञ्जीव र उनको विरुद्धमा कुनै पनि विसल ब्लो रहेको छ र रोहनको त्यो च्यालेन्ज रहेको थियो, उनी अवेट गरिरहेका थिए। फाकुलले फेरि पनि राम्रो पोजिसन पाएका छ, ड्रिबलिङ अटेम्प्ट र उनको विरुद्धमा पनि कुनै विसल ब्लो रहने छैन र हल्ट गरेका छन्। सञ्जीव लड्न पुगेका थिए, रोहनको त्यो च्यालेन्ज दिएको थियो। यो रिप्लेमा हेर्न सक्छौँ फाकुलले रहेका थिए भक्त, यस क्लिन रहेको थियो, कुनै कन्ट्याक्ट रहेको थिएन। भक्त खड्काको सार्प रहेको छ आज जुन निर्णयहरू रहेका छन् उमेश बिदारीको विसलबाट। ड्रप बलसँगै पोजिसन रिज्युम रहनेछ नेपाल पुलिस फुटबल क्लबसँगै। यदि हामी हेर्छौँ भने पोजिसनमा डोमिनेसन चर्च बोइज युनाइटेडको रहे तापनि अट्याकमा त्यो फ्लेयर भने नेपाल पुलिस फुटबल क्लबले नै ल्याएको छ। दशरथ थम्पिङ हेडर रह्यो, धीरेन्द्र कम्पिट गरिरहेका छन् तर दिपेश रहनेछन् पोजिसनमा मिडफिल्डमा। फेरि पनि फर्स्ट टाइम बल लिफ्ट गरेका छन् तर यो के लाइभ राख्न सक्छन् त Richard Wilson? Not this time. Goal kick Nepal police football क्लबको लागि। क्लिन सेभको गुन्जाइस बनेको छैन शत्रुघ्न चौधरीको लागि। यद्यपि अन the सचको अटेम्प्ट हेर्छौँ भने केही हदसम्म चर्च बोइज युनाइटेडले लिड गरिरहेको छ त्यो ट्याली। अन टार्गेट सटमा पनि चुकिरहेको छ चर्च बोइजको टिम। दशरथ अभिषेक डिनाइ गर्दै Rohan first time ball on side रहेका छन् मिलन राई। दिपेश राइट फ्ल्याङ्कबाट क्रसको लागि जानेछन् या अवेट गरेका छन् रिचर्ड विल्सन। कम्बिनेसनमा गएका छन् पुनः एकपटक दिपेशसँग अभिषेक जोइनिङ गरेका थिए, फ्ल्याट रहन पुग्यो उनको क्रस अटेम्प्ट। सञ्जीव धेरै कुर्न पुगे सञ्जीव, रोहन, अभिषेक एरिकको लागि कन्ट्रोलमा राखेका छन् एरिक बिष्ट। फकुनले मिलन, राम्रो बल रिचर्डको लागि राइट साइडबाट कि फर्स्ट टाइम बलको लागि जानेछन्। फेरि पनि टाइम लिएका छन् रिचर्ड विल्सन कम्बिनेसनको लागि, तर एङ्गल बनेको छ रिचर्ड विल्सनको यो क्रस, त्यहाँ रहे निरज खड्का, डिनाइ गरेका छन्। हाफ क्लियरेन्स रह्यो, अझै पनि खतरा टरेको छैन नेपाल पुलिस फुटबल क्लबको लागि। Dipesh Gurung, Abhishek Lama, Richard Wilson वेट गरिरहेका छन् पोजिसनको लागि रोहन कार्की। एरिक बिष्ट सर्टको लागि जानेछन् या फिट गर्नेछन्? फिट गरेका छन्, फार राइट लेफ्टमा जानेछन् मनोज राई, तर हेभी रन पुग्यो। रनमा डिले रह्यो मनोजको and maybe Eric Bista didn't anticipate to either. उनको लागि फकुल्ने रहेका थिए त्यो एङ्गलमा, वाइड रहन पुग्यो उक्त अटेम्प्ट। पासिङ अटेम्प्ट रहेको थियो सञ्जीव लामा। आज सञ्जीव लामा त्यो फर्स्ट टच र सेकेन्ड टचमा जुन टाइम लिइरहेका छन्, कपाल अफ ओकेजन रह्यो जहाँ उनी डिस्पोजेस रहन पुगेका छन्। अभिषेक, केही समय अगाडि उनको फर्स्ट टाइम क्रस सोचे अनुरूपको रहेन। दिपेश, रिचर्ड, राम्रो कमिटमेन्ट। मिलन राई, मिलन राईको यो सट बारमा लाग्न पुगेको छ। अनलकी रहनेछ चर्च बोइजको टिम। अझै पनि खतरा टरेको छैन नेपाल पुलिस फुटबल क्लबको लागि। एरिक बिष्ट, एरिक बिष्टको यो क्रस, दिपेश, राम्रो कम्बिनेसन प्लेमा बिल्डअप गरेको थियो अट्याक। फर्स्ट टाइम सर्टको लागि मौका रहेको थियो। मिलन राई केही सन्तुलन गुमाउन पुगेका थिए तर बाधक बनिदिएको छ फ्रन्ट बार। नियर पोस्टकै लागि गएका थिए उनी। फेरि पनि लेफ्टेड बल, सत्यधन अघि बढेका थिए, फर्चुन रह्यो। बारम्बार प्रयास। आज मिलन राई केही पोजिसनिङमा उत्कृष्ट देखिएका छन्। यो रिप्लेमा हेर्न सक्छौँ, कम्बिनेसन प्ले रहेको थियो, दिपेश स्लाइड गरेर पोजिसन रिगेन गरेका थिए र यो फर्स्ट टाइम अटेम्पमा गएका थिए। सेकेन्ड पोस्टको एङ्गल रुचाएका थिए, अनलकी रहे र दिपेश चोट लिन पुगेका छन्। फिजियोथेरापिस्ट रहेका छन् आज सम्झना लामा, उनलाई बोलाइएको छ। Something with the stomach, abdominal साइडमा रहेको छ जुन रियाक्सन रहेको छ, यो पनि एकपटक रिप्लेमा हेर्न सक्छु। यो कम्बिनेसन प्ले रहेको थियो, यो अन्तिम जुन इन्स्टेन्ट रह्यो, टचमा चुक्न पुगे, राम्रो प्रेसर रह्यो। पछाडि रहेका थिए भक्तजङ खड्का र सरप्राइजली कट रहन पुगेको थियो। दिपेशले एक्सलेन्टली जितेका थिए त्यो अटेम्प्ट, स्लाइड गरेर गएका थिए, फर्चुन रहन पुग्यो। यो स्ट्याट्स हेर्न सक्छौँ, अझै पनि पोजिसनमा सुपेरियर रहेको छ चर्च बोइज युनाइटेडको टिम। सचमा हेर्न सक्छौँ, अन टार्गेट सट कुनै टिमले रेजिस्टर गर्न सकेको छैन। विजय उरनको अटेम्प्ट क्रसबारमा लाग्न पुगेको थियो। मिलनको त्यो अटेम्प्ट सेकेन्ड बारमा लागेर फर्किएको थियो। सो फार इभनली पोइज्ड रहेको छ यो battle. Match number 46 Extreme Energy Drink National League 2082 MSM video live हेरेर बसिरहनुभएका सम्पूर्ण फुटबल प्रेमीहरू यदि भर्खर ट्युन इन हुनुहुन्छ भने ओपन अप भइसकेको छ यो फिक्चर। राम्रो स्टेल रोहनको पुनः एकपटक रिचर्ड। क्याजुअल बनिरहेको छ आज नेपाल पुलिस फुटबल क्लबको मिडफिल्ड। मेबी त्यो काउन्टर ट्रान्जिसनकै लागि आज टिम उत्रिएको छ र सोचे अनुरूपको पोजिसनमा सेन्टर फरवार्डको त्यो रन नदेख्दाखेरि कि डिले रहन पुगेको थियो र जब डिले रहनेछ इजिली डिस्पोजेस बनेको छ टिम। रामचन्द्र वाजे, यो हुनेछ येलो कार्ड अटेम्प्ट। प्रवेश कुवर रहेका छन्, रामले कन्ट्रोलमा राखेको छ र यो येलो कार्ड पनि रहनेछ प्रवेशको लागि। कन्फर्मेसन रहेको छ Pravesh Kuwar, yellow card, first player to be booked in this fixture. Maybe रिप्लेले clear picture दिनेछ what was the real reason. यो रहेको छ why Pravesh was booked. सिधै ल्यास गरेका थिए फर्स्ट अटेम्पमा धीरेन्द्रको विरुद्धमा, त्यसपछि राम फम्बल रहेका थिए, बलमा चिप्लिन पुगेका थिए इनिसियली र उनको त्यो ब्यालेन्स रहेको थिएन र जुन क्रसको अटेम्पमा गएका थिए मिस्क्यु रहँदै सिधै रामको छातीमा लाग्न पुगेको थियो र इमिडिएटली पनि अपोलोजी मागिसकेका थियो प्रवेश कुवर। र timing of the ball, timing of the run सोचे अनुरूपको रहेन and it never look like it was intentional, अनइन्टेन्सनलै रहेको थियो, एन्टिसिपेट गरेको थिएन टिमले। भाइटल प्लेयर कप्तान रामचन्द्र वाजी। यो सेट पिस जन बिष्ट गरिरहेका छन्। सिङ्गल वेल रहेको छ रिचर्ड विल्सनको। जनको यो delivery, Dipesh, Richard, Rohan, John, Manoj. Heavy रहन पुग्यो मनोज। गम्सा गम्सीसँगै त्यो पोजिसन रिटालिएट गर्ने मौका त रहेको थियो दुवै टिमको लागि। 7 टचेस रह्यो, कुनै टिमको त्यो इभन ब्यालेन्स रहेन पोजिसनमा। लङ थ्रो इन विजयको लागि, मनोज कटआउट गर्दै फेरि पनि कन्सिड रहनेछ थ्रो इन। त्यो अट्याक रिज्युम रहनेछ। फार लेफ्टको यो ब्याटल चलिरहेको छ मनोज र विजयको विरुद्धमा। Eric, Dipesh, Richard Wilson onside रहेका छन्, फ्ल्याग रेज रहेको छैन। रिचर्ड विल्सन अनफर्चुनेट रह्यो सुनिलको त्यो अटेम्प्ट। रिचर्डको यो सट र यो गोल पनि रहनेछ। न्यारो एङ्गलमा रहेका थिए, सेकेन्ड बारको लागि अटेम्प्ट गरेका थिए र गोल रह्यो र अङ्कमाल गरिसकेका छन्। असिस्टेन्ट कोच रमेश दङ्गाल रहेका छन्, head coach Suman Shrestha. Richard Wilson पहिलो गोल गर्दै यो replay will be fascinating. First time ball कसको लागि गएका थिए, ड्रिब्लिङको लागि गएका थिए, डिनाइ गर्ने मौका रहेको थियो सुनिलको लागि। त्यसपछिको जुन एङ्गल रह्यो, शत्रुधन मेबी सोचे अनुरूपको त्यो
अपी पावर चर्च बोइज युनाइटेडको तर्फबाट गोल भएको छ।
स्ट्रेन्थनिङ रहेन उनको लागि आज।
गोल गर्ने खेलाडी जर्सी नम्बर 10 बाट Richard Kofi junior Wilson रहनुभएको छ।
Shatrughan Chaudhary first real on target shot र त्यही नै गोलमा परिणत रहेको छ। Richard Wilson
Goal for Church Boys United, jersey number 10 Richard Kofi junior William.
delivered when the team needed र पछिल्लो खेलको जुन लय रहेको थियो त्यही लयलाई कन्टिन्यू गरेको छ Richard Wilson. Out of nowhere goal concede गर्न पुगेको छ नेपाल पुलिस फुटबल क्लबको team. Shatrughan Chaudhary could have done better. Angle जुन पाएका थियौँ हामीले, लेट एन्टिसिपेसन रह्यो र सेकेन्ड बार अटेम्प्ट पनि जुन उनले लिएका थिए त्यो एम्बिसियस नै मान्नुपर्छ जब तपाईँ त्यो टाइट एङ्गलबाट लिनुहुन्छ। राइट फुटर अटेम्प्ट एक्जिक्युसनमा चुक्न पुगेनन् यसपटक भने रिचर्ड विल्सन। फलस्वरूप चर्च बोइज युनाइटेड अग्रता लिँदै यस match number 46 right in front of the half time whistle. 37औँ मिनटको गोल रह्यो। कुन मोडमा जानेछ त नेपाल पुलिस फुटबल क्लबको अबको यो अट्याक? केही हदसम्म टाउको लागि गएका थिए मनिष, सोचे अनुरूपको पास रहेन। सर्ज डिकाको यो अटेम्प्ट थ्रो इन रहनेछ। Sunil, Dhirendra first time header त जितेका थिए धीरेन्द्र। सर्ज डिका फेरि पनि कुनै चान्स लिन चाहेनन् र यो थ्रो इन रहनेछ। स्क्रिनमा हेर्न सक्छौँ assistant manager, assistant coach Ramesh Dangal निरन्तर प्रेसको लागि आग्रह गरिरहेका छन्, डिमान्ड गरिरहेका छन् आफ्ना खेलाडीको लागि र यो बाजी मारी पनि रहेको छ त्यो अप्रोचले। रिचर्ड विल्सन पुनः राम्रो स्टिल रह्यो धीरेन्द्रको विरुद्धमा। जन इन्टरसेप्ट त गरेका छन्, जन विष्ट पुनः एकपटक क्विक पासको लागि गएका थिए, एरिक विष्ट इन्टरसेप्ट गर्दै त्यो अट्याकलाई। अभिषेक लिफ्ट गरेका छन्, दशरथको हेडर अटेम्प्ट रह्यो। भक्त निरज, भक्तजङ खड्का, जन विष्ट जुन हाई प्रेस रहेको छ, कम्पेल गरिरहेको छ जनलाई त्यो आफ्नै पोजिसनको जुन आफ्नो बक्सेसमा आएर त्यो टचेस लिनको लागि, किनकि दुई सेन्टर ब्याकको लागि केही प्रेसर रहेको छ मिलनको, रिचर्ड विल्सन, फाकुनले तीन अट्याकरहरू ननस्टप अग्रेस गरिरहेका छन्। समय लिइरहेको छ नेपाल पुलिस फुटबल क्लबको साइड, थ्रो इन रहनेछ टिमको लागि। दशरथ स्पेस खोजिरहेका छन्, रिस्की रहन सक्थ्यो त्यो मुभ। रामचन्द्र वाजी, निरज भक्त रहेका थिए। शत्रुघ्न चौधरी कुनै चान्स लिन चाहेनन्। फाकुनले निरजको विरुद्धमा रहेका थिए, हेडर जितेका पनि छन्। एरिक, दिपेश गुरुङ सर्टको लागि जानेछन् त दिपेश गुरुङको यो सर्ट रुफमा लाग्न पुगेको छ। चान्स त लिएका थिए, नजिक पनि पुगेका थिए। शत्रुधन मेबी ल्यान्डिङमा उनले पोस्टमा उनको टाउको ठोकिन पुगिएको छ, तर यहाँ रिप्लेमा हेर्न सक्छौँ, हेरेका थिए, फर्स्ट टाइम हेरे र दोस्रो सट अटेम्प्ट गरे, सिधै खतरा रहन सक्थ्यो, त्यो स्पेस पाएका थिए र क्यापेबल पनि रहेका छन् दिपेश गुरुङ। पछिल्लो संस्करणको ए डिभिजन लिगमा पनि लङ रेन्जर सट्समा स्कोर सिटमा रहेका थिए उनी। फेरि पनि वाइडर रहन पुग्यो, धीरेन्द्र केही न्यारो डाउन रहेका थिए। सेन्टर हाफबाट सोचे अनुरूपको थ्रु बलको त्यो आगमन रहेको छैन। धीरेन्द्र, विजय, रामचन्द्र वाजी, रामचन्द्र फेरि पनि टाइम लिन पुगेका छन्। सञ्जीव, सन्तुलन आज यो तालमेल बिग्रिरहेको छ। जन विष्ट कटआउट गरेका थिए, बचाउन सकेनन् प्लेलाई। थ्रो इन अझै पनि चर्च बोइज युनाइटेडकी लागि। दिपेश, रोहन, मनोज राई, अभियमी फाकुलले, एरिक विष्ट, कन्फिडेन्ट प्ले, एरिकको यो एक्सलेन्ट बल रह्यो। फेरि पनि रिचर्ड विल्सन, तर यसपटक रिचर्डको विरुद्धमा आजका लाइनर वान किसन कन्हैया यादव, उनको फ्ल्याग रेज रहनेछ। Very close to the end of the first half. जुन फ्लेयरको हामीले खोजी गरेका थियौँ, दुई इन्स्टेन्स रह्यो जहाँ विजय उरनको हेडर अटेम्प्ट क्रसबारमा लाग्न पुगेको थियो, त्यसपछि मिलन राईको त्यो अटेम्प्ट नियर पोस्टमा लागेर फर्केको थियो र Richard Wilson out of nowhere उनले खाता खोलिदिएका थिए। रामचन्द्र वाजी, विजय उरन उनको विरुद्धमा flag raise. Liner to Harish Karki यस खेलका। प्रमिजय उनलाई रिसिभिङ गर्न लगाएका छन् हरिश कार्की। अभिषेक, रिचर्ड, सर्ज, मनोज, यसपटक पनि फर्चुनेट रहे फकुलले, तर एरिकको विरुद्धमा अफसाइड कल रह्यो। 45औं मिनटको खेल चलिरहेको छ, केही शान्त बनेको छ जब पहिलो गोल गरेका थिए रिचर्ड विल्सन। नेपाल पुलिस क्लबको लागि पछिल्लो खेल सुखद रहेको थियो, 1-0कै त्यो न्यारो मार्जिनमा जितेका थिए। फेरि पनि अफसाइड फ्ल्याग रेज रहेको छ मिलनको विरुद्धमा यसपटक पनि। मिडफिल्डमा ब्याटल चलिरहेको छ पोजिसनको लागि। जन बिस्ट लेफ्ट गरेका छन् भने समर्थ रहे। सर्ज डिकाको हेडर क्लियरेन्स रह्यो। एरिक बिस्ट, दिपेश गुरुङ र
2 मिनेटको समय थप गरिएको छ। Added time 2 minutes.
राम्रो बल यो रिचर्ड विल्सनको लागि। 2 मिनटको समय थप गरिएको छ, तर फेरि पनि बल्लेबाजी मारेको छ र फ्रस्ट्रेटेड पनि देखिएका छन् रिचर्ड विल्सन। पञ्च गरेका थिए कर्नर फ्ल्यागलाई, स्कोर सिटमा आइसकेका छन् र यो जति पनि इन्स्टेन्स रहेको छ एरिक बिस्टको यो सर्भिस रहेको छ, त्यहाँ क्यास इन गर्ने मौका रहेको छ चर्च बोइज युनाइटेडको लागि। यद्यपि त्यही फ्ल्याङ्कमा नै गोल रहेको थियो पहिलो गोल टिमको लागि।
रोहन, यो राम्रो बल रहन सक्छ सुनिलको लागि, त्यो खतरा रहनेछ सुनिल, डबल हेडर रह्यो, रेस्क्यु भएको छ दशरथ, सञ्जीव, धीरेन्द्र, सुनिल, दशरथ। प्रेसर रहेको छ रामचन्द्रको विरुद्धमा, तर रोहनले फल कमिट गरेका छन् रामको विरुद्धमा। Last one attack Nepal Police क्लबको लागि यो रिप्लेमा हेर्न सक्छौँ। यस, फ्रम the back त्यो हात जुन रेज गरेका थिए, right from the back the whistle blow रहेको थियो। अलराइट, वान लास्ट अट्याक रहन सक्छ नेपाल पुलिस फुटबल क्लबको लागि यदि यस फिक्चरमा फर्किन चाहन्छ भने, र त्यो सुखद अन्त्य रहन सक्छ टिमको लागि। शत्रुघ्न दशरथको लागि रहेको यो हेडर अटेम्प्ट, विजयको यो क्रस अटेम्प्ट रहेको थियो, विजय उरन अन टार्गेट रहन सकेन। फर्स्ट टाइम अटेम्प्ट र this should be it for the first half. यो रिप्लेमा हेर्न सक्छौँ शत्रुघ्नले फार राइटमा लिफ्ट गरेका थिए, इनिसियल हेडर दशरथले जितेका थिए, त्यसपछि सिधै अटेम्प्टको लागि गएका थिए विजय उरन, कन्ट्रोलमा रहन सकेन। र यो सँगै आजका मुख्य रेफ्री उमेश बिदारीको हाफ टाइम विसल ब्लो रहनेछ एन्फा कम्प्लेक्स बाटोको यस match number 46 Extreme Energy Drink National League 2082 Nepal Police Club 0 Church Boys United 1 रह्यो। रिचर्ड विल्सनको 36औँ मिनटको गोलमा खाता खोल्न सकेको थियो चर्च बोइज युनाइटेडको साइडले।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम एनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा नेपाल पुलिस फुटबल क्लब र कफी पाउ चर्च बोइज युनाइटेड बीच भइरहेको गत टेम्पलको नतिजा नेपाल पुलिस क्लब 0 र कफी पाउ चर्च बोइज युनाइटेड 1 गोल रहेको छ।
अब पनि हामी स्ट्याट्सतिर जानेछौँ। कन्फर्मेसन रहेको छ रिचर्ड कफी जुनियरको 37औँ मिनटको गोलमै टिमले अग्रता लिएको छ। यो रहेको छ स्ट्याट्स, 55%ले सुपिरियर रहेको छ चर्च बोइज युनाइटेडको टिम भने। कर्नर्स हेर्न सक्छौँ, 1-2 येल्लो कार्ड प्रवेशको नाममा रहेको थियो, रेड कार्ड कुनै पनि रहेको छैन।
Ladies and gentlemen, the half-time score is Nepal Police Football Club.
Shots 2 shots 6 shots रह्यो चर्चको लागि। On target Shot पुनः एकपटक स्वागत गर्न चाहन्छौँ एन्फा कम्प्लेक्स बाटोबाट यस match number 46 Extreme Energy Drink National League 2082 second हाफको किक अफ भइसकेको छ। पहिलो हाफमा रिचर्ड विल्सनको गोलसँगै अग्रता लिएको church boys United early on केही प्रेसरमा रहेको छ र नेपाल पुलिस क्लबले पनि एक खेलाडी परिवर्तन पनि गरिसकेको छ। मनिष दाईको स्थानमा जर्सी नम्बर 10 का उसेन्द्र कटवाल मैदान प्रवेश गरिसकेका छन्। दोस्रो हाफको किकअपसँगै यहाँ एरिक चोट लिन पुगेका छन्। रियाक्सन रहेको थियो एरिकको, लेट कट रहन पुग्यो। सञ्जीव पनि लडेका थिए। एरिक बिष्ट कप्तान हुन् चर्च बोइज युनाइटेडका। रोहन कार्की कमान्ड त केही गरिरहेका छन्। रिप्लेमा हेर्न सक्छौँ सञ्जीवसँग रहेको थियो लेट किक, लेट रहन पुग्यो उनको अटेम्प्ट, उनले जुन डेलिभर गर्न चाहन्थे सञ्जीवको लागि एक्सट्रिमली लेट लिन पुगे। इनिसियली बल एरिकले जितेका थिए। एरिक केही समयको लागि मैदानबाट बाहिर रहनेछन्। यो सेट पिससँगै नेपाल पुलिस क्लबको फिक्सरमा फर्किने मौका रहन सक्छ। दोस्रो हाफको सुरुवाती चरणमै सेट पिस अन गरेको छ टिमले। एक खेलाडी परिवर्तन भइसकेको छ। मनिषको स्थानमा ओसेन्द्र मैदान प्रवेश गरेका छन्।
रामचन्द्र वाजी र सञ्जीव लामा आइ गरिरहेका छन्। फोरम्यान वाल रहेको छ, यो रहनेछ सञ्जीवको यो सट र फेरि पनि सोचे अनुरूपको नतिजा रहन सकेन, अफ टार्गेट रहन पुग्यो। निकै माथि रहेको थियो फ्रेमभन्दा। मनोज राई निकै तल आएर बल डिस्ट्रिब्युट गरिरहेका छन् कि समय त लिइरहेका छन्। प्रमेजी गच्छेदार कम्फर्टेबल रहन सक्छ यदि पहिलो हाफकै समीकरण दोहोऱ्याउँछ भने चर्च बोइज युनाइटेडको साइडले। रामको विरुद्धमा विसल ब्लो रहनेछ, ह्यान्डबल रह्यो। यहाँबाट पल्ला भारी रहन सक्छ चर्चको लागि। चर्च बोइज युनाइटेड रिचर्ड विल्सनको गोलको 37औं मिनटको गोलमा अग्रता लिँदै यस फिक्सरको ड्रेडलक ब्रेक गर्न सफल रहेको टिम हो यस फिक्सरमा। यसपटक पनि रोहन कार्की स्लाइटली लिफ्ट गरेका थिए। Richard Wilson first time header त उनले जिते। मिलन समय लिएका थिए मिलनले र उनको विरुद्धमा विसल ब्लो रहेको छ। फल कमिट गरेका छन् ओसेन्द्रको विरुद्धमा। रिप्लेमा हेर्न सक्छौँ, ओसिन फर्स्ट बल जितेका थिए, मिलन लडाउन पुगे। कुन अप्रोचमा आउनेछ त नेपाल पुलिस क्लबको साइड, त्यो निर्णायक रहनेछ, किनकि पछिल्लो खेलमा सुखद अन्त्य रहेको थियो टिमको लागि। 3 पोइन्ट दिल्ली जितेको थियो टिमले। चर्च बोइजको लागि पनि फाकुनलेको वन्डरफुल पर्फर्मेन्स रह्यो। सञ्जीवको यो स्ट्राइक प्रमिजे कुनै ह्यासल त रहेन, तर एट सम पोइन्ट त्यो एन्टिसिपेट गरेका थिएनन्, जस्ट मिनिमल स्पेसमै चान्स लिएका थिए। फेरि पनि प्ले हल्टमा रहेको छ। उमेश बिदारी भिक्स्योर गर्न चाहन्छन् फकुनले। अभिषेक दिपेशको निमित्त यो अटेम्प्ट रहेको थियो, कमिट गरेका थिए भरत। राम्रो ड्रिब्लिङ रिचर्ड विल्सनको, फकुनलेको लागि टार्गेट रहेको थियो। रोहन फर्स्ट टाइम सर्टमा जान चाहन्थे, तर त्यहाँ फल अन गर्नेछन् टिमको लागि। यो रिप्लेमा हेर्न सक्छौँ, रोहन कार्की फर्स्ट टाइम त्यो टच सोचे अनुरूपको रहेको थिएन। रामचन्द्र वाजी फल कमिट गर्न पुगेका छन् रोहनको विरुद्धमा। सेट पिस चान्स मौका र आज सरप्राइजिङली एरिक विष्ट धेरै उनले इन्ट्रेस्ट देखाएका छैनन्, यद्यपि उनले आर्क त मिलाइरहेका छन् र we can expect Eric to have some flair. सोही एङ्गलमा पहिलो खेल श्री भगवती क्लब टोखाको विरुद्धमा इक्वलाइजर गरेका थिए उनले, स्कोर गरेका थिए, स्लाइटेस्ट रिफ्लेक्सन रहेको थियो, सेमिलर एङ्गलमा रहेको थियो र नेपाल पुलिस क्लबको वाल हेर्न सक्छौँ, 5 मेन स्ट्यान्डिङ वाल रहेको छ भने एक वाल सुतेको पोजिसनमा रहेको छ, स्लिपिङ पोजिसनमा रहेको छ। मोडर्न डे फुटबलमा यो नर्मलाइज भइसकेको छ यो अप्रोच। एरिकको यो सट शत्रुघ्नले जोगाएका छन्। सेकेन्ड बारको त्यो अप्रोच रहेको थियो एरिक विष्टको लागि, राम्रो सेभ रह्यो। खतरा अझै टरेको छैन। चर्च बोइज थ्रो इनमा दिपेश गुरुङ, प्रवेश, प्रेसर रहेको छ दिपेशको विरुद्धमा, तर दिपेशको यो पास बाइलाइन क्रस रहनेछ, थ्रो इन रहनेछ निरज खड्का। भक्त, यो रिप्लेमा हेर्न सक्छौँ, राम्रो बचाएका छन् Shatrudhan Chaudhary, goalkeeper Nepal police football क्लबका। ओसिन्द्र, सञ्जीव, लेफ्टेड बल धीरेन्द्र कम्पिट गरिरहेका छन्। प्रमिजे निकै अघि आएर कलेक्ट गरेका छन्, खतरा रहेन। प्रमिसिङ दुवै साइडको लागि ब्याक टु ब्याक अट्याकको सिर्जना। मनोज लिफ्ट मात्र गरेका थिए, डिप रहेको थिएन, बुक त अटेम्प्टमा क्रस अटेम्प्ट रहेको थियो उनको लागि। यहाँ रोहन कार्की एक्सलेन्टली स्टप गरेका छन् त्यो उसेन्द्रको रनलाई।
दिपेश गुरुङ र पुल ब्याक गरेका छन् जन बिष्ट। फेरि पनि सेट पिस मिडवे हाफमा रहेको छ। मध्यभागबाट रोहनको यो सर्भिस रहनेछ। सर्ट सर्भिसको लागि गएका छन् फाकुनले। फर्स्ट टाइम कन्ट्रोल रह्यो फाकुनलेको यो सर्ट र गोल पनि। र पछिल्लो खेलमा 2 गोल गरेका फाकुनले यस खेलमा पनि आफ्नो खाता खोलेका छन्, व्यक्तिगत खाता र टिमको लागि दोस्रो गोल। र यो आइकनिक सेलिब्रेसन CR7 को जुन सेलिब्रेसन रहेको छ, क्या टच रह्यो, फर्स्ट टच र कुनै चान्स रहेन शत्रुघ्न चौधरीको लागि। मेबी त्यो अर्ली सेट पिस रहेको थियो रोहनको, उनले रिड गरिरहेका थिए फकुनलेको त्यो रनलाई सरप्राइजली क्याच गर्न पुग्यो नेपाल पुलिस क्लब टिमको लागि। The set piece deny गर्ने मौका रहन सक्थ्यो, त्यो अवेरनेसमा समातेको छ चर्च बोइज युनाइटेड। र यो सँगै दोस्रो गोल टिमको लागि। दुई फरेनर अट्याकर, दुई फरेनर नै क्लिन स्कोर सिटमा आफ्नो नाम दर्ता गर्दै चर्च बोइज युनाइटेडका अभियमी फकुलले, रिचर्ड विल्सन। पहिलो हाफको 37औं मिनटमा गोल गरेका थिए रिचर्ड विल्सनले अनि दोस्रो हाफको 52औं मिनटमै टिमलाई आफ्नो अग्रतालाई दोब्बर बनाएका छन्। अब भने वान वे ट्राफिक रहन सक्छ। फेरि पनि अग्रेसनमा गएको छ चर्च बोइज युनाइटेडको साइड। रोहनको त्यो असिस्टको तारिफ गर्नुपर्ने हुन्छ, उनले जुन रिड गरेका थिए यसपटक पनि फल कमिट गरेका छन्। क्विक फ्री किकमा नेपाल पुलिस क्लब पनि गएको छ। जन बिष्ट, फकुनले सोचे अनुरूपको रहेन यहाँ सेट पिसको मौका। सेट पिसबाटै चर्च बोइज युनाइटेडले आफ्नो दोस्रो गोल गरेको थियो। फकुनले केही भनिरहेका छन्, मेबी त्यो जुन स्पेसमा च्यालेन्ज रहेको थियो। रिप्लेमा हेर्न सक्छौँ, गोल पुनः एकपटक first time touch slightly away from the body रहेको थियो। टाइमिङ क्या रह्यो जुन भली बनाएका थिए उनले, सेल्फ क्रिएटेड भली। र यो सेलिब्रेसन मोडर्न डे फुटबलका the greatest player Cristiano रोनाल्डोका iconic celebration.
अपिम power church boys युनाइटेडको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 10 का रिचर्ड कोफी।
अझै पनि खतरा टरेको छैन नेपाल पुलिस क्लबको लागि, मौका रहन सक्थ्यो। चर्च बोइज युनाइटेडका goal scorer, second goal scorer back header गर्दै जन बिष्ट हेरिरहेका छन् त्यो स्पेसमा। रामचन्द्र वाजी, नीरजको यो क्रस डिफ्लेक्सन रहेको थियो त फकुल्लेको, डिफ्लेक्सन रहेको छ, कर्नर किक रहनेछ नेपाल पुलिस क्लबको लागि। र फेरि पनि सर्भिसमा रहेका छन् नीरज खड्का, ओसिन्द्र कटवाल रहेका छन् जो दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए मनिषको स्थानमा। ओसिन्द्र कटवाल फार पोस्टमा, नीरज खड्का रहेका थिए, टच उनको रहन सकेन। प्रमिजय सर्ट लिएका छन् आफ्नो goal kick. Abhishek, Richard Wilson, John intercept गर्दै फेरि पनि पोजिसन चर्च बोइज युनाइटेडसँगै रहनेछ। लङ बल दशरथ उपस्थित थिए। रामचन्द्र वाजी, विजय उरन टर्नमा जान चाहन्थे। रामचन्द्र वाजी कम्पिट गरिरहेका छन् र फल पनि जितेका छन्। सिमिलर पोजिसनबाटै त्यो सेट पिसमा गोल क्रिएट गरेको थियो टिमले। यो रिप्लेमा हेर्न सक्छौँ, रामचन्द्र वाजी ड्रिब्लिङ त जितेका थिए, त्यसपछि पनि पुल ब्याक रहन पुगेको थियो। अन लाइभ रहेका छौँ हामी। प्रमिजय प्रेसरमा त रहेका थिए, सोचे अनुरूपको क्याच रहन सकेको थिएन उनको लागि। सर्जडिका रोहन, रिचर्ड विल्सन, राम्रो डमी र टर्न पनि क्विकली टर्न लिए मिलन राई। फेरि पनि फ्ल्याट रह्यो उनको, इन्टरसेप्ट रहनेछ निरज खड्काको बुटबाट। विजय उरन उनी छाएका छैनन् पहिलो हाफमा, उनको इन्भल्भमेन्ट धेरै रहेको छैन। दिपेश गुरुङ राम्रो स्टिल ब्याक गरे, डिस्पोजेस गर्दै अभियमी फाकुलले। मिलन ब्याकहिल पास रह्यो दिपेश गुरुङ, रिचर्ड विल्सन राम्रो सेपमा देखिएको थियो, फेरि पनि डिनाइ त गरेका छन्। निरज खड्का रहेका थिए, एरिक बेस्ट, मिलन समय धेरै लिएका छन्। रामचन्द्र वाजी, सञ्जीव, ओसेन्द्र कटवालको आगमनसँगै धीरेन्द्र बनेका छन् सेन्टर फरवर्ड। पहिलो हाफको सुरुवातमा धीरेन्द्र लेफ्ट विङ्गरको रूपमा रहेका थिए। सर्जडिका, ओसेन्द्र सर्टको लागि गएका छन्। ओसेन्द्रको यो सर्ट वाइड रहन पुग्यो, अफ टार्गेट रह्यो। रिप्लेमा हेर्न सक्छौँ, चान्स त लिएका थिए। यो इनिसियल जुन क्लियरेन्स रह्यो सर्जडिकाको, त्यसपछि सेकेन्ड बल अटेम्प्ट रह्यो। फर्चुनेटली उनीमै ल्यान्ड भएको थियो त्यो clearance. Back live Dipesh intercept गर्दै रिचर्ड विल्सन, अभिषेक इनिसियली लिएका थिए, चान्स लिइरहेको छ टिमले। ओसेन्द्र सोलो रनको लागि गरेका थिए, रोहन कार्कीलाई फाइन्ड आउट गरे उनले। John Bista, Ramchandra Waji, Manoj Rai battling out with another jersey 30, तर यसपटक पनि विजयको विरुद्धमा फ्ल्याग रेज रहनेछ। 2-30 विजय उरन राइट विङ्गर रहेका छन् टिमको लागि, नेपाल पुलिस फुटबल क्लबको लागि पनि। मनोज राई लेफ्ट ब्याक, प्रमिजय लङ किकको लागि गएका प्रमिजय, दिपेश कम्बिनेसनमा जान चाहन्थे मिलनसँग, फेरि पनि नतिजा सोचे अनुरूपको रहेन। रामचन्द्र वाजीलाई ब्याकफिट गरेका छन् सञ्जीव लामा, धीरेन्द्र, राम, ओसिन्द्र, सञ्जीव ब्याकहिल अटेम्प्ट रहेको थियो सञ्जीवको ओसिन्द्रको लागि, लाइट रहन पुग्यो। प्रिसिसनमा चुक्न पुगिरहेको छ, केही फ्लेयर त रहेको छ, त्यो हामीले मान्नै पर्छ। यदि नेपाल पुलिस फुटबल क्लबको अट्याकको साइडबाट हेर्छौँ भने केही कम्फर्टेबल रामचन्द्र वाजी बनिरहेका छन्। स्ट्याट्समा हेर्न सक्छौँ, सुधारिएको छ पोजिसन, 55%मा अन्त्य गरेको थियो पहिलो हाफ पनि 48% बढिसकेको छ। विथ the बल रहेको छ मोमेन्टम नेपाल पुलिस फुटबल क्लबको लागि। 2-0को डिफिसिट बनिसकेको छ दोस्रो हाफको अर्ली एन्ड 52 मिनटमै गोल कन्सिड गर्न पुगेको थियो टिमले। चान्स रहन सक्थ्यो सर्जडिका, डिनाइ त गरेका छन् फेरि पनि। राम, दुई खेलाडीको बिचमा ड्रिब्लिङको सक्सेस रह्यो। फार एन्डबाट क्रस, धीरेन्द्र क्लिनिकल रहन सकेन, जस्ट लेफ्टमा त गरेका थिए, कुनै खतरा रहेन। प्रमिजय गच्छदार, फकुनले अनइभन बाउन्समा कन्ट्रोल त रह्यो। रिचर्ड विल्सन कम्बाइन्ड हुँदै दुई फरेनर्स अट्याकर्स चर्च बोइज युनाइटेडको लागि। मनोज राई रहेका थिए, एरिक बिस्ट, प्रवेश, एरिक कुनै चान्स लिन चाहेनन्। फर्स्ट थ्रो इन रह्यो नेपाल पुलिस फुटबल क्लबको विरुद्धमा। मनोज राई फुटलुज गर्न पुगेका थिए भक्त, दिपेशको लागि मौका रहेको थियो। शत्रुघ्न निकै अघि आएर बचाएका छन्।
केरी रन रह्यो भक्तको लागि। अझै पनि खतरा र अट्याकमा चर्च बोइज युनाइटेड। मनोज सर्जडीका फर्स्ट टाइम बल, मिलन राई गएका छन्। फेरि पनि शत्रुधनको थिनेस्ट अफ the touches रह्यो। पोजिसन रिगेन गरेका छन् शत्रुधन। रिचर्ड विल्सन र मुख्य रेफ्री उमेश बिदारीलाई लाग्न पुगेको छ उनको त्यो क्रस। यो ड्रप बल रहनेछ र पोजिसन कन्फ्युजन रहेको छ। पोजिसन रेड बलसँग, रेड जर्सीसँग भने चाहिँ नेपाल पुलिस फुटबल क्लबसँग रहनेछ। रिप्लेमा हेर्न सक्छौँ, फर्स्ट टच त मिलनको रहेको थियो, त्यसपछि शत्रुधन डिनाइ गरेका थिए र यहाँ जुन विन रहेको थियो नेपाल पुलिस फुटबल क्लबको रहेको थियो र ड्रप बलसँगै पोजिसन नेपाल पुलिस फुटबल क्लबको रहे तापनि चर्च बोइज पुनः एकपटक अट्याकमा। एरिक, यो extremely delicious well timed ball रह्यो। रिचर्ड विल्सन, अझै पनि रिचर्ड गएका थिए। दशरथ क्लियरेन्स गर्दै र यहाँ मनोजको विरुद्धमा विसल ब्लो। यो रिप्लेमा हेर्न सक्छौँ, ड्र्याग गरेका थिए मनोज रामको विरुद्धमा। रामचन्द्र वासी, जन विष्ट प्रेसर बनिरहेको छ उनको विरुद्धमा। दुई खेलाडीको ब्याक टु ब्याक त्यो हाई प्रेस हामीले देखिरहेका छौँ। Right from the kick off whistle Church Boys त्यो एग्रेसनमा आज मैदान उत्रिएको थियो, बाजी मारेको छ। 2-0 गोलको अग्रता रहेको छ। अभिषेक यो लङ बल अटेम्प्ट हेडरबाट डिनाइ गर्दै रोहन फर्चुनेट रह्यो, फेरि पनि पोजिसन उनीसँगै फर्किएको थियो र दशरथ इन्टरसेप्ट गर्दै शत्रुघ्न चौधरीलाई नै रुचाएका छन्। ब्याकपासमा फोर्स बनिरहेको छ टिम। मिडफिल्डमा त्यो battle back to back Church बोइजले नै जितिरहेको छ। पोजिसनको ब्याटल जुन चलिरहेको छ, एकपटक पनि रोहन रहे। Abhishek, Rohan, Dipesh, Eric, Richard, Eric Bista, Dipesh cutout गर्दै रामचन्द्र वाजी थ्रु बल अटेम्पको लागि त गएका थिए दिपेश, फेरि पनि स्टिल त गरेका छन् मिलन। फार राइटबाट रिच फाकुलले रहेका थिए, फेरि बचाएका छन् शत्रुघ्न। राम्रो स्टिल ब्याक रह्यो र निरीह बनिरहेको छ नेपाल पुलिस क्लबको ब्याकलाइनर्सहरू। ब्याक टु ब्याक पोजिसनमा सन्तुलन रहेको छैन, त्यहीँ क्याच गर्न चाहन्थ्यो फकुल्लेको यो राइट विङबाट जुन अट्याक रहेको थियो। शत्रुघ्न चौधरी बिजी बनिरहेका छन् दोस्रो हाफको सुरुवातसँगै। पोजिटिभ नोटमा सकाएको पछिल्लो खेल भने यहाँ यसपटक बचाएका त छन्, टिमलाई अलाइभ राखेका छन्, यद्यपि 2 गोल कन्सेड गरिसकेको छ। एरिकको यो फर्स्ट बारको डेलिभरी रहेको थियो मिलनको निमित्त। रोहन वाचफुल रहे, एरिकलाई नै ले अफ गरेका छन्। एरिक विष्ट फेरि पनि रहनेछन् रोहन। फर्स्ट टाइम बल फकुनले र उनको विरुद्धमा अफसाइड फ्ल्याग चेस्ट ड्रपसँगै फिट गर्न चाहन्थे। विजय असमर्थ रहे पोजिसन जोगाउनको लागि। Manoj Rai intelligent play Richard विल्सनको रिड गरेका थिए। दिपेश उनको पछाडि थियो, छोडिदिएका थिए। यो क्रस अटेम्प्ट त रहेको थियो, फकुनले चिप्लिन पुगे। खुलेका छन् आज रिचर्ड विल्सन, गेम प्लेले बाजी मारिरहेको छ। म्याच प्रेजेन्समा अब्बल देखिएको छ। अभियोमी फाकुलले पछिल्लो खेलका प्लेयर अफ the match रहेका छन्। टिमको लागि 2 गोल गरेका थिए, यस खेलमा पनि 1 गोल गरिसकेका छन्।
रिप्लेमा हेर्न सक्छौँ, मिलन राईलाई फाउल गर्न पुगेका थिए जन विष्ट। प्रवेश कुँवर, सर्जटिका फाकुनले मिलनको लागि अटेम्प्टेड पास, सर्ट लिभ रहे तापनि पोजिसन फेरि पनि चर्च बोइजसँगै रहेको छ। सर्जटिका, सुनिल, धीरेन्द्र, सन्तुलन बनिरहेको छैन। राम्रो कम्बिनेसन प्ले, फाकुनले ड्रिबल जानेछन् त जितेका पनि छन् ड्रिबल। अटेम्प्ट त रहेको छ इन्टरसेप्सनको सुनिलको, बाजी मारिरहेको छैन। ओभरलोड बनिरहेको छ राइट फ्ल्याङ्क चर्च बोइज युनाइटेडको लागि। मिलन, विजय कटआउट गर्दै दिपेश ब्याकहेडरमा गएका थिए मनोज राई, सिधै आफ्ना गोलकिपर प्रमिजय गच्छदार, यहाँ फम्बल त रहेको छ, यद्यपि खतरा रहन सकेन, टचको लागि गएका थिए, मिस्टेक रहन पुग्यो। प्रेसिङ हेर्न सक्छौँ मिड ब्लकमा पनि जुन सेपमा चर्च बोइज युनाइटेडको प्रेसिङ रहेको छ, कमिटेड देखिएको छ आज बल्ल सेपमा जुन चर्च बोइज युनाइटेडका असिस्टेन्ट कोच रमेश दङ्गलले प्री म्याचमा पनि भनेका थिए। धीरेन्द्र मौका रहन सक्छ धीरेन्द्रको लागि यो सट, तर बचाएका छन् प्रमिजय गच्छदार। फर्स्ट बार अटेम्प्ट, कुनै खतरा रहेन। रिप्लेमा हेर्न सक्छौँ धीरेन्द्र फर्स्ट रियल इन्भल्भमेन्ट रह्यो towards the goal, on target shot register त गरेका छन् टिमको लागि। कर्नर कन्सिड रहनेछ र this could be a good chance for Nepal Police Football Club fight ब्याकको लागि। दुई गोलले ट्रेल गरिरहेको छ यो फिक्सचरमा। यो रामको क्रस रहेको थियो, सोचे अनुरूपको नतिजा रहन सकेन। यो सब्स्टिट्युसन रहनेछ, दोस्रो सब्स्टिट्युसन नेपाल पुलिस फुटबल क्लबको लागि, जहाँ सञ्जीवको स्थानमा मैदान प्रवेश गर्नेछन् प्रशान्त कुँवर।
नेपाल पुलिस फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
र यो कन्फर्मेसन हामीले पाइसकेका छौँ। प्रमिजय गच्छदार लङ किकसँगै
जर्सी नम्बर 14 सञ्जीव लामाको स्थानमा जर्सी नम्बर 26 प्रशान्त कुँवर मैदान प्रवेश गर्नुभएको छ।
मिलन राई सोट लिन पुगेका छन् त्यहाँ
Substitution for Nepal Police Football Club, jersey number 14 Sanjeev Lama replaced by jersey number 26 Prashant Kunwar.
Nepal police football क्लबका Dasharath Giri रहेका थिए। मिलनसँग त्यो हेडर ब्याटल रहेको थियो, यो रिप्लाईमा हेर्न सक्छौँ। मिस टाइम रहन पुगेको थियो दशरथको, त्यो मिलनले जितेका थिए। फेरि पनि एक्सलेन्ट स्किल अन डिस्प्ले फाकुल्नेको बुटबाट। सुनिल फ्रस्ट्रेटेड फिल गरिरहेका छन्। सुनिल उनको विरुद्धमा फाकुल्नेको त्यो रन बारम्बार बनिरहेको छ र डिस्कसनमा पनि गएका छन् फाकुनले। लाइनर टु आजका हरिश कार्की सम्झाएका छन् मुख्य रेफ्री उमेश बिदारी फाकुनले काम डाउन रहनको लागि।
र पछिल्लो प्लेयर अफ the म्याचमा मैले उनीसँग पोस्ट म्याचमा केही इन्टरभ्यू पनि लिएको थिएँ। निकै नै काम कम्पोज्ड स्वभावका खेलाडी रहेका छन्, धेरै लाउड स्पिक रहेको छैन, तर खेलमा जुन इन्टेन्सिटी उनको रहेको छ, यदि तपाईँ फेरि पनि सुन्नुहुन्छ भने फकुन्लेको यो राम्रो टर्न डिस्प्लेमा रहेको छ। आज यी दुई फरेनरको पर्फर्मेन्स पिकमा रहेको छ आज र यही फर्म चाहिएको छ। पाँचौँ खेलमा रहेको छ चर्च बोइज युनाइटेड, 7 अङ्क मात्र रहेको छ। पाँचौँ खेल खेलिरहेको चर्च बोइज युनाइटेड 7 अङ्क, यदि यही स्कोर लाइन रहन्छ भने 10 अङ्कमा रहनेछ, टेबलमा त्यो बुस्ट पनि रहनेछ। 7 versus 13 को यो ब्याटल आज। मिलन र this could be the final touch of Milan. Suman श्रेष्ठको लागि पहिलो चेन्ज रहनेछ। मिलनको स्थानमा आउनेछन् सृजन राज गौतम। युवा खेलाडी सृजन राज गौतम उनी हुनेछन् सेन्टर फरवर्ड।
अफी पावर चर्च बोइज युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 12 मिलन राईको स्थानमा जर्सी नम्बर 77 सृजन राज गौतम मैदान प्रवेश गर्नुभएको छ।
रामको विरुद्धमा फल कमिट गर्दै church boys युनाइटेडका अट्याकर्सहरू।
Substitution for Power Church Boys United, jersey number 12 Milan Rai replaced by jersey number 77 Srijan Raj Gautam.
निरजको यो थ्रो इन, प्रवेश कुवर, निरज लेफ्ट गर्दै प्रमिजे क्रसको लागि गएका थिए, तर अन्त गोल रहेको थियो टुवर्ड्स the goal. John Ramchandra Waji,
Hello,
Vijay Uran compete गरिरहेका छन् मनोजको विरुद्धमा। विसल बजेको छैन र यो गोल किक रहनेछ।
कलोनी देख्नु भएको छ?
30 versus 30 को यो ब्याटल।
ओ हो, यस्तो गर्नु न, तपाईँ त्यता आउनु कति टाइम लाग्छ?
दुवै खेलाडी त्यो विसलको लागि कुरिरहेका त थिए, तर बल बाइलाइन क्रस गर्दै गोल किक चर्च बोइज युनाइटेडको लागि।
ए हुन्छ, म चाहिँ छैन, मैले हजुरलाई एउटा नम्बर पठाइदिन्छु, त्यो नम्बरमा फोन गर्नुहोस् न ल।
फ्ल्याट रहन पुग्यो प्रमिजेको यो गोल किक। फर्च्युन इनफ सिधै मनोजको खुट्टामा ल्यान्ड हुन पुगेको थियो। मनोजले कुनै चान्स लिन चाहेनन्, सिधै निष्क्रिय पारिदिएका थिए। फेरि पनि मनोज राई, दिपेश गुरुङ, फेरि बल फकुनले दशरथ गिरी जुन ब्याक फ्लिक गरेका थिए, not sure what was the approach, किनभने शत्रुघ्न पनि अघि बढेका थिए आफ्नो मार्कभन्दा र यो कर्नर रहनेछ चर्च बोइज युनाइटेडको लागि। इन्ट्रेस्टिङ रिप्ले रहन सक्छ। दिपेशको राम्रो क्रस रहेको थियो।
मामु सुन्छ न, फोन आउनु सक्छ? इनकेस त्यस्तो भयो भने मेरो पार्सल पिकअप गर्दैछ न, एउटा केही होइन, लुगा हो। उइरिङकै अर्डर गरेको अनि
रोहन कार्की कर्नर किकसँगै सेकेन्ड पास्टमा सर्ज डिका रहेका थिए। रिसिभिङ एन्डमा उनको टच रहन सकेन।
5000 स्कर्ट रुपिज हो, हजुरले दिछ अनि आएर।
Prashant battling out for the position, तर अझै पनि डोमिनेसन रहेको थियो, तर यहाँ मिस्की रहन पुग्यो। राम अवेर देखाएका थिएनन्, पछाडिबाट आएर स्टिल त गरेका थिए। रोहन कार्की, विजय, मनोज ब्याटल जितिरहेका छन्। मनोज, विजय घेरिएका थिए दुवै खेलाडी सहित। नेपाल पुलिस फुटबल क्लब उमेश बिदारी मेक स्योर गर्न चाहन्थे विजय उरनको जुन सिचुएसन रहेको थियो डिस्पोजेस उनी भएका थिए। निरज, रिचर्ड विल्सन र थ्रो इन अझै पनि नेपाल पुलिस क्लबकै लागि रहनेछ। बाइलाइन क्रस रहन पुगेको थियो। यहाँ फाकुलले पोजिसन जितेका छन्। फेरि पनि फाकुलले सट लिएका छन्। फाकुलले सतोधन डिनाइ गर्दै पुनः एकपटक नियर पोस्ट रुचाएका थिए अभियमे फाकुलले र प्रेसर बनाइरहेको छ चर्च बोइज युनाइटेडको साइडले। यो राम्रो स्टिल पनि गरेका थिए। सृजन गौतमको इनिसियल टच त रहे तापनि फाकुललेलाई नै उनले छोडिदिएका थिए त्यो रनको लागि। सृजन राज गौतम इन्भल्भमेन्ट त रह्यो उनको यो अट्याकमा। मिलनको स्थानमा मैदान प्रवेश गरेका थिए सृजन केही समय अगाडि मात्र। यो उत्कृष्ट हेडर मनोज राई रहे अब स्कोर सिटमा र क्या डेलिभरी रह्यो एरिक बेस्टको, right into the heading arc. र कदको कुरा गर्नुहुन्छ भने मनोज राई सर्जडीका उनका जो सेन्टर ब्याक प्लेयर रहेका छन् उनीभन्दा निकै कम कदका रहेका छन्, तर Niraj Khadka could have done better. त्यो प्रेसर रहेन, मनोजले क्यास इन गरे। मनोज राई स्कोर सिटमा तेस्रो गोल गर्दै आफ्नो टिमको लागि र सेट पिस नै बनेको छ बाधक फेरि पनि नेपाल पुलिस क्लबको लागि। ब्याक टु ब्याक दुई गोल कन्सिड गर्न पुगेको छ, सेट पिसमै कन्सिड गरेको छ टिमले र मनोज राई स्कोर सिटमा रहनेछन् आफ्नो टिमको लागि।
र पी पावर चर्च बोइज युनाइटेडको तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 30 का Manoj Rai. Goal for P Power Church Boys United, score by jersey number 30 Manoj Rai.
अनाउन्सरबाट पनि हामीले कन्फर्मेसन पाइसकेका छौँ, Manoj standing tall among all other players despite the height he possesses. उनको त्यो ब्याटल आज जुन चलेको थियो विजयको विरुद्धमा उनले बाजी मारेका थिए र यहाँ स्कोर सिटमा पनि उनी आफ्नो नाम दर्ता गर्न सफल भइसकेका छन् निरज खड्का र goal scorer Manoj Rai, third goal. आज उनको डे बनेको छ यो फिक्सा। जन बिस्ट, राम्रो स्टिल फेरि पनि रिचर्डको र उत्कृष्ट स्किल आज छाएका छन् रिचर्ड विल्सन र फाकुल्नेको पनि तारिफ गर्नुपर्छ, तर इन्डिभिजुअल स्किलमा सेकेन्ड हाफमा जुन कन्फिडेन्स बिल्ड गरेको छ रिचर्ड विल्सनले, उत्कृष्ट रहेको छ उनको। जन बिस्ट र Rohan Karki 132 to the other 32 foul गर्न पुगेका छन् जन बिस्टलाई। यो रिप्लेमा हेर्न सक्छौँ, आएका थिए, कट गर्न पुगे, निकै नै लेट रहन पुग्यो। 82 मिनटको खेल चलिरहेको छ, समय कम हुँदै गएको छ र करिब करिब चर्च बोइज युनाइटेड एउटा पाइला चालिसकेको छ अग्रतातिर। यो 3 पोइन्टको लागि, यो 3 पोइन्टको ब्याटल। नेपाल पुलिस क्लब अट्याकमा त रहेको छ। रिचर्ड विल्सन कम्पिट गर्न चाहन्थे, बलले बाजी मारेको छ। जन इन्टरसेप्ट गर्दै दिपेश फेरि पनि लेफ्ट त गरेका थिए, फाकुल्नेको ढाडमा लाग्न पुगेको छ। फर्चुनेटली वरिक बिस्ट पछाडिबाट रन लिइरहेका थिए, उनीले ग्यादर गरेका छन्। सृजन फाकुल्ले र बचाएका छन् शत्रुघ्न चौधरीले। अनसेल्फिस प्ले रह्यो सृजन राज गौतम, उनी पनि जान सक्थे ग्लोरीको लागि। कम्फर्टेबल बनिसकेको छ स्कोर लाइन, तर फिट गरे उनले। यो हेर्न सक्छौँ रिप्लेमा, यो फेरि पनि बिट्विन the legs pass रहेको थियो। सृजन फर्स्ट टाइम फिट रह्यो, सेकेन्ड टच अटेम्प्टमा चुक्न पुगे फकुनले। अभिषेक अट्याकको मौका गुम्नेछ, थ्रो इन रहनेछ नेपाल पुलिस फुटबल क्लबको लागि। दिपेश, रिचर्ड विल्सन पहिलो गोलकर्ता यस फिक्सरका 37औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए। त्यसपछि इन्डिभिजुअल जुन स्किल रह्यो उनको र सेटअपमा उनको इन्भल्भमेन्ट म्यासिभ रहेको छ। आज ब्याक टु ब्याक खेलमा 3 गोल गरिसकेको छ टिमले। अभिषेक, यो एकदमै पोजिटिभ नोटमा रहन सक्छ टिम। थ्रु बल फकुन्लेको लागि, शत्रुधन निकै अघि बढेका थिए, दुई मनमा रहे उनी। फकुन्लेको यो सेटअप कटआउट गर्दै भक्त ओसेन्द्र फाइट गरिरहेका छन्। धीरेन्द्र बहादुर शाह जित्ने पनि छन् त्यो ब्याटल। रन धीरेन्द्रको यो क्रस अटेम्प्ट फार पोस्टमा विजय उरन, के उनको लागि रहनेछ त सहजता, तर उनले कन्ट्रोलमा त ल्याएका छन्। मनोज राई, फेरि पनि मनोज राई विजयको विरुद्धमा, र यहाँ निरजले मद्दत पुर्याएका छन्। विजयको यो क्रस, धीरेन्द्र कुनै खतरा रहन सकेन। प्रमिजय गच्छदार बचाएका छन् टिमको लागि, क्लिन सिट उनको लागि। फेरि मिस्क्यु रहन पुग्यो। विजय उरन, राम र प्रमिजय उनको विरुद्धमा फल गर्दै धीरेन्द्र बहादुर शाह। र रिप्लेमा हेर्न सक्छौँ हामीले प्रमिजय फर्स्ट क्लास उसकै रहेको छ र यो ट्रिपल सब्सटिट्युसनको लागि गएको छ। रामवाजीको स्थानमा विशाल तामाङ मैदान प्रवेश गर्दैछन् जर्सी नम्बर 15 का। शत्रुघ्नको स्थानमा जर्सी नम्बर 16 का
नेपाल पुलिस फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
गोलकिपर मैदान प्रवेश गरेका छन् र भक्तको स्थानमा पनि जर्सी नम्बर 99 का शिशिर चौधरी मैदान प्रवेश गर्दैछन्।
जर्सी नम्बर 7 रामचन्द्र वाजीको स्थानमा जर्सी नम्बर 15 विशाल ठिङ मैदान प्रवेश गर्नुभएको छ। यसैगरी जर्सी नम्बर 1 शत्रुघ्न कुमार चौधरीको स्थानमा जर्सी नम्बर 16 अमित टमटा मैदान प्रवेश गर्नुभएको छ। साथै जर्सी नम्बर 3 भक्तजङ खड्काको स्थानमा जर्सी नम्बर 99 शिशिर चौधरी मैदान प्रवेश गर्नुभएको छ।
यो मौका रहन सक्थ्यो नेपाल पुलिस क्लबको लागि, फेरि पनि प्रमिजय गच्छदार रहे।
Substitution for Nepal Police Football Club, jersey number 7 Ramchandra Waji replaced by jersey number 15 Vishal Thing. Jersey number 1 Shatrughan Kumar Chaudhary replaced by jersey number 16 Amit Tamata and jersey number 3 Bhaktajang Khadka replaced by jersey number 99 Shishir Chaudhary.
शत्रुघ्नको स्थानमा अमित टमटा, उनले केही टाइम पाउनेछन्, exposure रहनेछ आज टिमको लागि। John Bist पाँचै सब्सटिट्युसन कोटा प्रयोग गरिसकेको छ नेपाल पुलिस क्लबको बेन्चले र फर्स्ट टच रहनेछ शिशिर चौधरीको। अमित टमटा उनको लागि पनि फर्स्ट किक। मनोज राई स्लिप हुन पुगे, साइड स्विच गर्न चाहन्थे र यहाँ मौका फेरि पनि रहन सक्थ्यो, कर्नर किक रहनेछ र डबल सब्सटिट्युसनमा जानेछ चर्च बोइजको टिम। यो रिप्लेमा हेर्न सक्छौँ। फर्स्ट टाइम सर्ट लिएका थिए धीरेन्द्र, स्लाइटली बचाएका छन्। अभिषेकको स्थानमा जर्सी नम्बर 2 का खेलाडी मैदान प्रवेश गर्दैछन्। 4 का रोशन तामाङ मैदान प्रवेश गरिरहेका छन् भने मिडफिल्डर, अर्का मिडफिल्डर दिपेशको स्थानमा Jersey number 14 का करण शाही।
Happy Power Church Boys युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 2 अभिषेक लामाको स्थानमा जर्सी नम्बर 4 रोशन तामाङ मैदान प्रवेश गर्नुभएको छ।
सर्ट कर्नर रह्यो।
र एरिक कुनै चान्स लिन चाहेनन्।
साथै जर्सी नम्बर 5 दिपेश गुरुङको स्थानमा जर्सी नम्बर 14 करण शाही मैदान प्रवेश गर्नुभएको छ। Substitution for Happy Power Church Boys United.
John
Jersey number 2 Abhishek Lama replaced by jersey number 4 Roshan Tamang and jersey number 5 Dipesh Gurung replaced by jersey number 14 Karan Shahi.
प्रवेशको सूची अनुरूपको रहेन। Attempt Eric Bista, Karan, करणको initial involvement. Richard Wilson marching ahead र शिशिर रहेका छन्, उनले डिनाइ गरेका छन् रिचर्डको त्यो रनलाई र बचाउन सकेनन् पोजिसनमा। थ्रो इन रह्यो र केही सब्सटिट्युसन चर्च बोइज युनाइटेडको लागि पनि रहनेछ। फर्स्ट टाइम रहनेछ दिप कार्कीको लागि। फर्स्ट मिनट यस Extreme Energy Drink National League 2082। उनी आइगरिरहेका छन् आफ्नो इन्भल्भमेन्ट र एपिरियन्सको लागि। रेगुलर स्टार्टर हुन् टिमका लागि दिप कार्की। र त्यसपछि सँगसँगै जर्सी नम्बर 66 का सुमित श्रेष्ठ उनी पनि मैदान प्रवेश गर्नेछन्। अहिले पनि धीरेन्द्र अघि बढेका छन्। प्रशान्त के अलाइभ राख्नेछन् त, मौका रहन सक्छ त त्यो एक गोल कन्सोलेसनको लागि भए पनि। प्रशान्तको यो क्रस, मनोज राई फेरि पनि आज जहाँ जहाँ त्यो अट्याकको सिर्जना गरिरहेको छ नेपाल पुलिस फुटबल क्लबले, त्यहाँ त्यहाँ मनोजको उपस्थिति रहेको छ र फेरि पनि मनोज रहेका त थिए तर विजयको विरुद्धमा जान सकेनन्। अझै पनि प्ले अन रहेको छ। निरज खड्का, निरजको यो क्रस, सर्ज टिका जनाउँदै रोशन, रिचर्ड डिले गरिरहेका छन् त्यो क्रसको लागि, फर्स्ट टाइम बलको लागि। रोहन करिब करिब अन्त्यतिर आइसकेका छौँ 90 मिनटको निर्धारित समयमा। अझै पनि प्ले अन रहेको छ। टच लाइनमा दुई खेलाडी चर्च बोइज युनाइटेडका कुरिरहेका छन्। फकुलले जितेका छन् फकुलले, तर फेरि पनि अमित टमाटा रहे यसपटक पनि, उनको डबल सेभर रह्यो। फर्स्ट रियल इन्भल्भमेन्ट अमितको लागि यस खेलमा। शत्रुघ्नको स्थानमा मैदान प्रवेश गरेका थिए। फर्स्ट बल विन रहेको थियो र एक्सलेन्ट गोलकिपिङ Amit, Courageous रह्यो उनको अटेम्प्ट, वेरी पनि बने सिचुएसनमा र जुन पहिलो गोल कन्सिड गरेका थिए केही अनफर्चुनेट रहन सक्यो।
5 मिनटको समय थप गरिएको छ। Added time 5 minutes.
यहाँ चर्च बोइज युनाइटेडको लागि सब्सटिट्युसन रहनेछ। गोलकिपर प्रमिजय गच्छदारको स्थानमा दीप कार्की मैदान प्रवेश गर्नेछन् र त्यसै गरी रोहनको स्थानमा जर्सी नम्बर 66 का सुमित श्रेष्ठ उनी मैदान प्रवेश गर्नेछन्। मनाङ मर्स्याङ्दी क्लबबाट appearance जनाएका थिए सुमित श्रेष्ठ पछिल्लो संस्करणको ए डिभिजन लिग
Happy Power Church Boys युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 30 मनोज राईको स्थानमा जर्सी नम्बर 64 सुमित श्रेष्ठ मैदान प्रवेश गर्नुभएको छ।
र उनको उपनाम मेसी सुमित श्रेष्ठ।
साथै जर्सी नम्बर 25 प्रमिजय गच्छादारको स्थानमा जर्सी नम्बर 22 दीप कार्की मैदान प्रवेश गर्नुभएको छ।
र कन्फर्मेसन हामीले पाइसकेका छौँ, 5 मिनटको समय थप गरिएको छ। एडेड टाइम +5 रह्यो, यद्यपि हामीले पहिलो मिनट गुमाइसकेका छौँ।
Substitution for Happy Power Church Boys United. Jersey number 30 Manoj Rai replaced by jersey number 66 Sumit Shrestha and jersey number 25 Pramijay Gachhadar replaced by jersey number 22 Deep Karki.
यो क्रसको अटेम्प्ट, सर्ज टिका कुनै चान्स लिन चाहेनन्। Karan Sai involve त रहेका थिए क्लियरेन्समा र यो गोल किक। 3 मिनटको समय बाँकी रहेको छ। 3-0 गोलले अग्रता लिइसकेको छ टिमले। Deep Karki first goal kick रहनेछ उनको यस संस्करण Extreme Energy Drink National League 2082। निकै नै काम एन्ड कम्पोज मुडमा रहेका छन् फाकुलले।
निरजको यो थ्रो इन धीरेन्द्र र यो गोल किक रहनेछ। लर्निङ कर्भ मान्न सक्छौँ नेपाल पुलिस फुटबल क्लबको लागि। पछिल्लो खेलको प्री म्याचमा हामीले टिम म्यानेजरसँग पनि कुरा गरेका थियौँ, how this team they want to build the team for upcoming A Division League. हामीले सोधेका थियौँ कि हामीले फरेन खेलाडीको रिक्रुटमेन्ट पनि हामीले देख्छौँ र उनको जुन भाव रहेको थियो उनले भनेका थिए यो लिगलाई हामीले प्रिसिजनको रूपमा लिएका छौँ, हामी बेन्च स्ट्रेन्थ पनि हेर्न चाहन्छौँ, किनभने कुनै रेलिगेसन र प्रमोसन रहेको छैन यस Extreme Energy Drink National League 2082 पिरामिडको top tyre football हो र त्यसमा पनि यो प्रिसिजनको लागि नै रहनेछ यो खेल, यो लिग। यसको लगतै हामीले ए डिभिजन लिग पाउनेछौँ। र यहाँ फकुनले लड्न पुगेका छन्, चोट लिन पुगेका छन्। Not sure the intention of the situation. रिप्लेमा हेर्न सक्छौँ, कन्क्लुसिभ एङ्गल त हामीले पाएका छैनौँ। यहाँ रिचर्ड विल्सनसँग बल रहेको थियो, उनी गएका थिए। Shishir Chaudhary, well, nothing to be concerned of. Or maybe he wants to kill the time. At instance त्यही देखिएको थियो। यो पनि एक हिसाबको म्याच अवेरनेस रहेको छ। Maybe he wants to have that clean sheet for his backliners and goalkeeper Pramijay Gachhadar. कुनै चान्स लिन चाहेनन् Roshan Tamang. We're almost getting there to the end. The final whistle, Umesh बिदारीको विसलमा ध्यान रहनेछ। जन बिस्टा, एरिक बिस्टा इन्टरसेप्सन जनाउँदै कि यो final nail in the coffin रहन सक्छ त नेपाल पुलिस क्लबको लागि। अभिमामी फकुलले अझै पनि ड्राइभ गरिरहेका छन्। अमित टमाटा क्लिनिकल रह्यो उनको प्रेजेन्स। रोहनको यो सर्ट ब्लक रहनेछ। क्या पेस जेनेरेट गरेका थिए फकुलले। सुमित मनोजको स्थानमा मैदान प्रवेश गरेका थिए। एरिक सर्ज, सृजन टाइम लिन पुगे। सृजन इनिसियली कन्ट्रिब्युट गर्न सक्थे उनले, तर यहाँ रोहन र यो सँगै फाइनल विसल ब्लो रहनेछ आजका मुख्य रेफ्री उमेश बिदारीको। र match number 46 Extreme Energy League National League 2082 को म्याच नम्बर 46 यो रिप्लेमा हेर्न सक्छौँ।
महिला तथा सजनबिन एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत Gorkha complex खेल मैदानमा भर्खरै सम्पन्न Nepal police football club र अपी power church boys United बीच भएको खेलको नतिजा अपी पावर चर्च बोइज युनाइटेडले नेपाल पुलिस फुटबल क्लबलाई 0का विरुद्ध 2 गोलले पराजित गरेको छ।
फकुनले अमित टमाटाको केही टच त रहेको थियो। फाइनल टाइम स्कोर रहेको छ, full time score Nepal Police Club 0, Church Boys United 3। Richard Kofi जुनियरले 37औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका थिए भने दोस्रो हाफको सुरुवाती चरणमै 53औं मिनटमै अभियमी उलवसेन फकुनले गोल गर्दै अग्रतालाई दोब्बर बनाएका थिए। त्यसपछि मनोज राईको हेडरमा
Ladies and gentlemen, the final score is Nepal Police Football Club 0, Api Power Church Boys United 3 goal.
79औं मिनटमा गोल गर्दै आफ्नो टिमलाई 3-0 र ब्याक टु ब्याक फिक्सरमा 3-0 3-0 गोलले जित दर्ता गरेको छ। चर्च बोइज United लयमा फर्किएको छ, यद्यपि अब केही ब्रेक रहनेछ, त्यसपछि भने टिम फर्किनेछ म्याच नम्बर 6 को लागि।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम इनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत भोलि हुने खेलहरूमा दिनको ठिक 2 बजे हुने पहिलो खेल मच्छिन्द्र फुटबल क्लब र श्री भगवती क्लब बीच खेल हुनेछ भने ठिक 6:30 बजे हुने साँझको दोस्रो खेल लालीगुराँस एसोसिएसन क्लब र सातोबाटो युथ क्लब बीच खेल हुनेछ।
उछाल मार्नेछ चर्च बोइज युनाइटेडको साइडले, 10 अङ्क रहनेछ। यो रहेको छ फुल टाइम स्ट्याट्स। पोजिसनमा स्लाइटली सुपेरियर रहन पुग्यो, 52% रह्यो। कर्नर्स हेर्न सक्छौँ 4 र 5 रह्यो। येल्लो कार्ड, एक येल्लो कार्ड रहेको थियो प्रवेशको विरुद्धमा। रेड कार्ड कुनै पनि रहेको छैन। सर्ट्स हेर्न सक्छौँ 8-12 अन टार्गेट सर्ट यद्यपि नेपाल पुलिस क्लबको लागि 2 रह्यो भने 7 चर्च बोइज युनाइटेडको लागि।
धन्यवाद।
अफसाइड कल 3 र 5 रह्यो।
And gentlemen, this brings us to the end of match number 46, Nepal Police Club versus Church Boys United, जसको एन्ड स्कोर रह्यो 0-3 र Church Boys United was able to win this match fixture as well. So congratulations to Church Boys United. र अब भने पालो भएको छ म्याच मनी तथा अवार्ड्स वितरण गर्ने र यसका लागि म यहाँ बोलाउन चाहन्छु पूर्व राष्ट्र खेलाडी अनिल अधिकारीलाई। र यसै गरी कन्सोलेसन म्याच मनी रिसिभ गर्नका निमित्त म यहाँ बोलाउन चाहन्छु नेपाल पुलिस क्लबका टिम म्यानेजरलाई। Here we have the team manager of Nepal Police Club to receive the match money for match number 46 against Church Boys United. र यसै गरी विनिङ म्याच मनी रिसिभ गर्नका निमित्त म यहाँ बोलाउन चाहन्छु team manager of Church Boys United to receive their winning match money. अनि सरलाई म प्लेयर अफ the match पनि दिनको लागि यहीँ रोक्न चाहेँ। र अब भने पालो भएको छ one of the most anticipated moments of the match, the time to announce the player of the match, and player of the match for match number 46 is jersey number 10, Richard Wilson from Church Boys United. So here I have the player of the match for match number 46. How is the feeling? How are you feeling winning the player of the match for today's fixture?
I feel so good. Starting of the league was very complicated for me. And I think this is my third game, and winning the man of the match is very, very awesome. I feel so good.
How important do you think was this match, winning this match for your club especially?
From the dressing room, we were told something, that is between we and our management. So we were very prepared to come and win this game. We came all out just to win the game. So I'm very happy.
Okay, thank you so much. Once again, congratulations to you and your team. Thank you so much.
Welcome.
So here we had the player of the match for match number 46. And now is the time to announce the upcoming fixtures. And upcoming fixtures are Machhindra FC versus Sri Bhagwati at 2 p.m. and Laliguras Association versus Sadobato Youth Club at 6:30 p.m., both at Dashrath Rangashala. And I will be live from Dashrath Rangasala as well as MSM Video.